काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले 4 जना बालबालिकाहरू क्यान्टिनबाट उद्धार गरेका थिए।
विगतमा घटेका घटनाहरूलाई केलाउँदै गएर त्यही घटनामा मात्रै हामी हरायौँ भने हामीले भविष्य निर्माणको लागि बनाउनु पर्ने योजनाहरू, नीतिहरूमा हामी अल्मलिन्छौँ। निजी क्षेत्रलाई निरुत्साहित गर्नेतिर लागेर यो देश विकास हुँदैन भन्ने मेरो व्यक्तिगत ठम्याइ पनि छ। फ्री टिकट फ्री भिसा जम्मा 4% मात्र कार्यान्वयनमा आएको।
यो वार्ताद्वारा अविलम्ब सकारात्मक निष्कर्षका साथ समाधान गर्नु।
उहाँहरूको अलिकति ढिलो होला तर माग पुरा हुन्छ। आन्दोलन भनेको यस्तो हुन्छ, नरोइकन आमाले पनि बच्चालाई दुध दिँदैनन्।
अहिले मुख्यतः उहाँहरूको माग के के हुन्छ हामी सुन्छौँ र त्यस सम्बन्धमा हाम्रो छलफल हुन्छ र यो समस्यालाई समाधान गर्नेतर्फ।
नसकेका युवालाई सही मार्ग पत्ता लगाउन सहजीकरण हुने अपेक्षा गरेको छु। युवा प्रतिभा पलायन हुने प्रवृत्तिलाई रोक्न सबै प्रदेशमा why Nepal campaign 200 भन्दा बढी खेलाडीलाई विशेष परीक्षण प्रशिक्षण सञ्चालन भइरहेको छ।
नटेर्ने मन्त्री फेर्ने, फेर्न नसक्ने भए बालुवाटारबाट डेरा सर्ने।
लोकेसन पत्ता लागिसकेको भनेको जीबी राईलाई अभियुक्त पक्रिने कि यो नयाँ शैली हो, केटाकेटीपन हो या भगाउने नियत हो? मलेसियाबाट कुनै पनि अभियुक्तलाई पक्राउ गरेर ल्याउन सुपुर्दगी सन्धि चाहिँदैन। त्यसैले यहाँ उ आ उ केही नगरिकन गृहमन्त्रीजीले यो सन्दर्भमा सरकारले गम्भीरतापूर्वक पहल गर्नु पर्दथ्यो। लोकेसन पत्ता लागिसकेको भनेको जीबी राईलाई के भगाउनलाई हो, माइकबाट फुकेर लोकेसन पत्ता लाग्यो रे भनेर स्टन्टबाजी गर्ने? यही रोस्टममा उभिएर हामी प्रहरीको इन्सपेक्टर चलाउँदैनौँ भन्नुहुन्थ्यो। यतिको झुट बोल्नलाई देशको गृहमन्त्रीले रोस्टम प्रयोग गर्न पाउने कि नपाउने?
धेरै उथल पुथल नमचाउनुहोस् प्रधानमन्त्रीज्यू।
यो अपराध कर्ममा जोडिएका दोषी देखिएका सुरक्षाकर्मीलाई कारवाही गर्ने,
गेटमा कसैले आत्महत्या गर्छ, कोही जलेर मर्छन्, कोही डुबेर मर्छन्, अब अति भयो।
नागरिकलाई दिन दहाडै गोली ठोकेर मारिदिने जे परिस्थिति विकास भयो।
स्वास्थ्य बीमा बोर्डमा भएको घटनाका जिम्मेवारहरू को हुन्? तिनीहरूलाई कारवाही गरियोस्। लोकतन्त्रमा यो तहको दमन सम्भव छैन।
पहिले पहिले मन्त्रीहरूले अनुसन्धान गर्थे, अब प्रहरीले गर्छ।
आन्दोलन भनेको यस्तो हुन्छ, नरोइकन आमाले पनि बच्चालाई दुध दिँदैनन्। यो त नेपाल हो, त्यसैले आन्दोलन जरुरी नै छ, आन्दोलन गर्नै पर्छ। उहाँहरूले आफ्नो जायज कुरा लिएर आन्दोलन गर्नुभएको छ भन्ने मलाई लाग्छ। उहाँहरूको अलिकति ढिलो होला तर माग पुरा हुन्छ र गर्नुपर्छ। नाजायज कुराहरू छ भने उहाँहरूले पनि भोलि ट्रेड युनियनमा के हुन्छ भने कलेक्टिभ बार्गेनिङको कुरा हुन्छ, अलिकति बेसी मागिएको हुन्छ। कलेक्टिभ बार्गेनिङमा सम्झौता गर्दाखेरि अलिकति तलमाथि हुनसक्छ, त्यसलाई उहाँहरूले बुझ्नुहुन्छ भन्ने लाग्छ मलाई ट्रेड युनियनको नेताहरूले। होइन, धेर माग्नु भएको छैन भने त उहाँहरूको जायज मागलाई राज्यले सम्बोधन गर्नै पर्छ, संसद सचिवालयले सम्बोधन गर्नै पर्छ। तर बेसी नै रहेछन् भने केही कुरा उहाँहरूले छोड्नुपर्छ र उहाँहरूलाई दिनुपर्ने उचित सुविधा राज्यले दिनुपर्छ। मेरो कुरा एकदम त्यति नै।
सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकक्षमा सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रिय सभाको अध्यक्षज्यू, अर्थमन्त्री सहित हामीहरू चाहिँ बस्यौँ र संसदीय कर्मचारीहरूले जुन मागलाई उठाएर सेवा सुविधाको विषयलाई लिएर आन्दोलनरत हुनुहुन्छ उहाँहरूको मागलाई पनि सम्बोधन गर्ने र संसदलाई पनि सुचारू गरेर लिएर जाने सन्दर्भमा मैले संयोजन गर्ने गरी अर्थ सचिव, संसदको महासचिवज्यू रहने एउटा चाहिँ संयोजन समिति जस्तो बनाएको छ। त्यसले आजबाट काम सुरु गर्छ। हामी आजभोलिमै यो विषय टुङ्ग्याउँछौँ छलफलबाट। अहिले मुख्यतः उहाँहरूको माग के के हुन्छ हामी सुन्छौँ र ती मागहरूलाई समाधान गर्नका निम्ति के गर्न सकिन्छ त्यस सम्बन्धमा हाम्रो छलफल हुन्छ र उहाँहरूको मागलाई चाहिँ नि यथोचित सम्बोधन गर्दै यो समस्यालाई समाधान गर्नेतर्फ जान्छौँ। तुरुन्तै आज वा सके आज, नभए भोलिसम्ममा टुङ्ग्याउनुपर्छ। हामी त्यस ढङ्गले लाग्छौँ है।
विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकहरूमाथि भएको छलफलका क्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत शीर्षकहरूमाथि मान्यज्यूहरूबाट यस सम्मानित सदनमा महत्त्वपूर्ण विषयहरू उठान भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, म यही मौकामा मान्य सदस्य श्री दीपक गिरीले 2081 जेठ 21 गते सोमबार प्रतिनिधि सभाको शून्य समयमा आफ्नो धारणा व्यक्त गर्नुभएको विषय, त्यसै गरी 29 गते मङ्गलबार प्रतिनिधि सभाको शून्य समयमा आफ्नो धारणा व्यक्त गर्नुभएको मान्य श्री निर्मला कोइराला, त्यसै गरी 2081 जेठ 29 गते मङ्गलबार प्रतिनिधि सभामा खर्च कटौतीको प्रस्ताव पेश गर्नुभएका मान्य सदस्यहरू मान्य श्री प्रेम सुवाल, मान्य श्री रमा कोइराला पौड्याल, मान्य श्री डाक्टर अमरेश कुमार सिंह। त्यसै गरी 2081 जेठ 29 गते मङ्गलबार प्रतिनिधि सभाको विनियोजन विधेयकमाथिको छलफलमा सहभागी भई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका विषयमा धारणा व्यक्त गर्नुभएका मान्यज्यूहरू मान्य श्री बद्री प्रसाद पाण्डे, मान्य श्री मनिष झा, मान्य श्री धवल शमशेर जबरा, मान्य श्री अमरबहादुर थापा, मान्य श्री रन्जु कुमारी झा, मान्य श्री अब्दुल खान, मान्य श्री रामप्रसाद चौधरी, मान्य श्री प्रभु शाह, त्यसैगरी मान्य श्री रामहरि खतिवडा, मान्य श्री रोशन कार्की, मान्य श्री वीरबहादुर बलायर, मान्य श्री लालप्रसाद सावा लिम्बू, मान्य श्री सूर्यमान दोङ, मान्य श्री प्रभु हजारा र मान्य श्री महेश बर्तौलाबाट आएका प्रश्नहरूको बारेमा र उहाँहरूले दिनुभएको सुझावहरूको बारेमा समष्टिगत रूपमा आफ्ना केही धारणाहरू राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मान्यज्यूहरूले उठाउनुभएका विषयवस्तुहरू मुख्यतः आन्तरिक रोजगारी, वैदेशिक रोजगार, श्रम सम्बन्ध, योगदानमा आधारित सामाजिक सुरक्षा, सिप विकास र सेवा प्रवाहसँग सम्बन्धित प्रश्न तथा सुझावहरू रहेका छन्, जसले मलाई राम्रो कार्य सम्पादनका लागि मार्गदर्शन गर्नेछन्। श्रम स्वीकृतिको लागि निर्णयको तह घटाई 2 सिफ्टमा कार्यालय सञ्चालन गरी 1 घण्टाभित्रै श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था गरिएको छ, जसबाट नागरिकको हैरानी, लागत र समय घटेको छ। आन्तरिक तथा वैदेशिक रोजगारीमा रहेका श्रमिकको गुनासो, उजुरी तथा सुझावहरूलाई सम्बोधन गर्न सूचना प्रविधिमा आधारित एकद्वार प्रणाली समाधानको स्थापना र सञ्चालन गरिएको छ। नेपाली युवाहरू रोजगारीका लागि बाध्यात्मक रूपले विदेशिनुपर्ने अवस्थालाई अन्त्य गर्न देशभित्रै मर्यादित काम तथा उत्पादनशील रोजगारी पाउने वातावरण सुनिश्चित गर्ने प्रमुख उद्देश्यका साथ तिनै तहका सरकार एवं निजी क्षेत्र र सरोकारवालाहरूको सक्रिय सहभागितामा श्रमाधान रोजगार मेलाको पहिलो चरण सातवटै प्रदेशमा सम्पन्न भएको छ। साथै सो मेलामा ट्रेड युनियन लगायत सरकारवाला पक्षहरूको सक्रिय सहभागिता रहेको बेहोरा जानकारी गराउँदछु। श्रमिकलाई थप आर्थिक भार तथा बोझ दिने गरी विगतमा भएका विभिन्न निर्णय तथा जारी भएका कार्यविधिहरूको असर तथा प्रभाव अध्ययन गरी विभिन्न कार्यविधि तथा निर्णयहरूको खारेजी, स्थगन र परिमार्जन गरिएको छ। सिप विकास, उद्यमशीलता, आप्रवासन सेवा, रोजगार सेवा लगायत सबै प्रकारका श्रम तथा रोजगार सेवाहरू स्थानीय तहमा रहेको रोजगार सेवा केन्द्रबाट एकद्वार र एकीकृत रूपमा प्रदान गर्न एकीकृत श्रम तथा रोजगार सेवा सञ्चालन र व्यवस्थापन कार्यविधि 2080 स्वीकृत गरी स्थानीय तहबाट नै श्रम र रोजगार सम्बन्धी सेवाहरू एकीकृत रूपमा प्रवाह भइरहेको छ। सम्माननीय सभामुख महोदय, वैदेशिक रोजगार ऐन 2064 को दफा 33 ग र 39 ङ बमोजिम नेपाली नागरिकहरूले वैदेशिक रोजगारीको क्रममा आर्जन गरेको सिप, पुँजी, प्रविधि र ज्ञानको उपयोग गर्दै उद्यमशीलता प्रवर्धन मार्फत उद्यमशील रोजगारी र स्वरोजगार सिर्जना गर्नको लागि वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकको पुनः एकीकरण रेमी परियोजना कोशी प्रदेश र मध्य प्रदेशका 20वटा स्थानीय तहमा पाइलट प्रोजेक्टका रूपमा कार्यान्वयन भइरहेको छ भने कोइकाको सहयोगमा पुनः एकीकरण सम्बन्धी परियोजना सञ्चालनमा आएको छ। स्वदेशमै रोजगारी सिर्जना गर्ने उद्देश्यले प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा रोजगारीका लागि रूपान्तरण पहल परियोजना, रोजगार प्रवर्धन कार्यक्रम जस्ता विविध कार्यक्रमहरू सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा सञ्चालनमा आएका छन्। वैदेशिक रोजगारीबाट फर्किएका नागरिकहरूको ज्ञान, सिप र पुँजीलाई स्वदेशमै प्रयोग गर्ने गरी रिटर्नी उद्यमशीलता कार्यक्रम सञ्चालन गर्ने तयारी भइरहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट चालु आर्थिक वर्ष 2080-81 को जेठ मसान्तसम्म 45,563 जनाले औसत 77 दिनको रोजगारी प्राप्त गरेका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पुनर्संरचना गरी सिप विकास र उद्यमशीलतासँग आबद्ध गर्ने गरी प्रक्रिया अगाडि बढाइएको छ। श्रम बजारमा उपलब्ध रोजगारीका अवसर र रोजगारी खोजिरहेका श्रमिकहरूबीच तारतम्यता कायम गर्न रोजगार ब्याङ्कको रूपमा कार्य गर्न राष्ट्रिय रोजगार व्यवस्थापन सूचना प्रणाली निर्माण गर्ने प्रक्रिया अगाडि बढाइएको छ। वैदेशिक रोजगारीबाट फर्की नेपालमा उद्यम गरेका उद्यमीहरूलाई राष्ट्रिय पुरस्कार वितरण गर्ने कार्य नियमित रूपमा सञ्चालन भइरहेको छ। सम्माननीय सभामुख महोदय, वैदेशिक रोजगारी सम्बन्धी सूचना तथा परामर्श प्रदान गर्ने कार्यलाई आगामी आर्थिक वर्ष 2081-82 देखि 77वटै जिल्ला र 753वटै स्थानीय तहमा विस्तार गरिएको छ। साथै वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित पहुँचयोग्य बनाउने उद्देश्यले व्यक्तिगत र पुनः श्रम स्वीकृति सम्बन्धी सहजीकरण सेवा 753 वटै स्थानीय तहमा रहेको रोजगार सेवा केन्द्र मार्फत हुने व्यवस्था गरिएको छ। वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु हुने मृतकका परिवारलाई दिइने क्षतिपूर्तिको रकम 7 लाखबाट बढाई 10 लाख हुने गरी प्रस्ताव गरिएको छ। अङ्गभङ्ग वा मृत्यु भएका कामदार र निजका परिवारलाई उपलब्ध गराउने आर्थिक सहायता तथा छात्रवृत्ति सम्बन्धी सेवालाई समेत अनलाइन मार्फत प्रदान गर्ने व्यवस्था मिलाइएको छ। माननीय दीपक गिरीज्यूले उठाउनु भएको सवालको सन्दर्भमा वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 देखि चालु आर्थिक वर्षको जेठ मसान्तसम्म वैदेशिक रोजगारीमा गएका नेपालीहरूमध्ये 3998को मृत्यु तथा 1207 जना अङ्गभङ्ग भएका छन् भने निज वा तिनका परिवारलाई 2 अर्ब 9 करोड 46 लाख 22 हजार आर्थिक सहायता उपलब्ध गराइएको छ। वैदेशिक रोजगारीको सन्दर्भमा हुने अनेकन ठगी लगायतका गुनासाहरू र श्रमाधान कल सेन्टरमा प्राप्त भएका सबै प्रकारका गुनासाहरू समयमै सम्बोधन गर्ने व्यवस्था गरिएको छ। साथै इजाजत पत्र प्राप्त संस्थाहरूबाट मन्त्रालय र मातहतका निकायहरूले कमिसन उठाएको सूचना प्रमाणसहित दिएमा दोषीलाई 24 घण्टाभित्र कारबाही गर्ने बेहोरा जानकारी गराउँदछु। इजाजत पत्र प्राप्त संस्थाहरूको एउटा मात्र छाता सङ्गठनको पक्षमा मन्त्रालय रहेको जानकारी गराउन चाहन्छु। इजाजत प्राप्त संस्थाहरूले लाइसेन्स नवीकरण गर्न कम्तीमा 100 जना विदेश पठाउनु पर्ने विद्यमान व्यवस्था केही नेपाल ऐन संशोधन गर्ने विधेयक मार्फत संशोधन हुने प्रक्रियामा रहेको छ। विदेशमा अलपत्र परेका नेपाली कामदारहरूलाई उद्धार गरी तत्काल आश्रय प्रदान गर्न चारवटा देशहरूमा ओमान, कुवेत, साउदी अरब र इजरायलमा वैदेशिक रोजगार बोर्डबाट रु 15 लाखका दरले जम्मा रकम रु 60 लाख उपलब्ध गराइएको छ। यो नियोगहरूलाई उपलब्ध गराइएको रकम हो। Qatar, Malaysia, Dubai, Saudi Arab, दक्षिण कोरिया, बहराइन, कुवेत, ओमानमा श्रम काउन्सिलर र श्रम सहचारी परिचालन गरिएको छ। साथै कूटनीतिक नियोगसँग प्रभावकारी समन्वय गरिएको छ। श्रमिकहरूको हक हितलाई ध्यानमा राखी नयाँ श्रम गन्तव्य मुलुकको खोजी र श्रम सम्झौताको नवीकरण गर्ने कार्यलाई अगाडि बढाइएको छ। सोही अनुरूप जर्मनी र रोमानियासँग नयाँ श्रम सम्झौता भएको छ। आगामी आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा नयाँ तीन देशसँग द्विपक्षीय सम्झौता गर्ने विषय समेत उल्लेख भएको सोको गृह कार्य आरम्भ भएको छ। सामान्य सभामुख महोदय, आन्तरिक सिपमूलक तालिमतर्फ सबै प्रतिष्ठानबाट हालसम्म करिब 2500 जनालाई सिप विकास सम्बन्धी विभिन्न तालिमहरू प्रदान गरिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रम बजारको माग बमोजिमका तालिमहरू सञ्चालन गर्न राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको स्थापना गरिएको छ। प्रदेश सरकार समेतको साझेदारी र गन्तव्य मुलुकहरूको सहयोगमा प्रदेश स्तरमा आवासीय सुविधा सहितको आधुनिक प्रशिक्षण केन्द्र स्थापनाको प्रक्रिया अगाडि बढाइएको छ। यो सातै प्रदेशको लागि अगाडि बढाइएको कार्यक्रम हो। सम्माननीय सभामुख महोदय, सामाजिक सुरक्षाको दायरा विस्तार गर्दै वैदेशिक रोजगारीमा रहेका श्रमिक र विदेशमा स्वरोजगारमा रहेका व्यक्ति, स्वदेशमै स्वरोजगारमा रहेका व्यक्ति, औपचारिक र अनौपचारिक क्षेत्रका श्रमिक गरी हालसम्म 13,48,542 जना व्यक्ति योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकृत भएका छन्। 2081 जेठ 17 गतेदेखि स्वरोजगार, अनौपचारिक क्षेत्र तथा वैदेशिक रोजगारीमा जाने योगदानकर्ता र निजका परिवारले पनि सामाजिक सुरक्षा कोष अन्तर्गतको औषधि उपचार सुविधा प्राप्त गर्ने व्यवस्था लागू भएको र यसअघि कम्तीमा 9 महिना योगदान गरेका योगदानकर्तालाई उक्त सुविधा दिने व्यवस्था भएकोमा अबदेखि 3 महिना मात्र योगदान भए पनि माथि उल्लेखित सुविधा पाउने व्यवस्था गरिएको छ। साथै योगदानकर्ताले दुर्घटना उपचार खर्च बापत रु 1 लाख प्राप्त गर्ने व्यवस्था रहेकोमा उक्त रकम वृद्धि गरी रु 7 लाख पुर्याइएको छ। विभिन्न विषयमा स्नातक वा सोभन्दा माथिल्लो तहमा अध्ययनरत वा अध्ययन पूरा गरी श्रम बजारमा जाने तयारीमा रहेका विद्यार्थीहरूलाई सामाजिक सुरक्षा योजनाहरूका बारेमा जानकारी हुनु अपरिहार्य भएकोले त्यस्ता विद्यार्थीहरूलाई सामाजिक सुरक्षा कोषमा इन्टर्नको रूपमा परिचालन गर्न सामाजिक सुरक्षा कोष इन्टर्न परिचालन कार्यविधि 2080 तर्जुमा गरिएको छ। सामान्य सभामुख महोदय, 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा सम्माननीय राष्ट्रपतिज्यूको नेतृत्वमा Global Coalition for Social Justice नामक संयन्त्रमा सहभागिता जनाइएको छ। नेपाल आगामी 3 वर्ष जुन 2024 देखि जुन 2027 का लागि अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO governing बडीको डिप्युटी मेम्बरको रूपमा निर्वाचित भएको छ। सबै प्रकारका बाल श्रम अन्त्यका लागि स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्रहरूलाई फोकल पोइन्ट तोकी जिम्मेवारी प्रदान गरिएको छ। साथै बाल श्रम मुक्त स्थानीय तह घोषणाका लागि 87वटा स्थानीय तहलाई अनुदान उपलब्ध गराइएको छ। श्रम ऐन 2074 को दफा 107 बमोजिम गठित नेपाल सरकार ट्रेड युनियन र रोजगारदाता समेतको प्रतिनिधित्व रहेको न्यूनतम पारिश्रमिक निर्धारण समितिको सिफारिसका आधारमा न्यूनतम पारिश्रमिकलाई समय सान्दर्भिक पुनरावलोकन गर्ने गरिएको छ। सोही समितिको सिफारिस बमोजिम हाल मासिक न्यूनतम पारिश्रमिक रु 17,300 कायम गरिएको छ। समान कामका लागि समान ज्यालाको व्यवस्था कार्यान्वयन भइरहेको छ। नेपालको श्रम प्रशासनलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउन तथा सङ्घीय संरचना अनुरूप श्रम प्रशासनको प्रभावकारी कार्यान्वयनका लागि श्रम कानुनको परिपालना, बाल श्रम न्यूनीकरण, मर्यादित श्रम, न्यूनतम पारिश्रमिक, व्यवसायजन्य सुरक्षा कार्यान्वयनको लागि प्रतिष्ठानहरूको अनुगमन निरीक्षण कार्यलाई नियमित गरिएको छ। चालु आर्थिक वर्ष 2080-81 मा 3765वटा प्रतिष्ठानको श्रम अडिटको प्रतिवेदन प्राप्त भएको, 3501 प्रतिष्ठानमा बाल श्रम निरीक्षण र 3491मा श्रम कानुनको परिपालना सम्बन्धमा निरीक्षण गरिएको छ। नेपालको आन्तरिक श्रम प्रशासन सम्बन्धी सेवा शीघ्र, पारदर्शी र प्रभावकारी रूपमा प्रवाह गर्न एकीकृत श्रम व्यवस्थापन प्रणाली, सूचना प्रणाली मार्फत सेवा प्रवाह गरिएको छ। सम्माननीय सभामुख महोदय, वैदेशिक रोजगारीलाई प्रभावकारी बनाउन इजाजत पत्र प्राप्त संस्था, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड, श्रम तथा रोजगार कार्यालयबाट प्रवाह हुने सेवालाई भरपर्दो र व्यवस्थित बनाउन सेवा प्रवाहसँग सम्बन्धित कार्यमा प्रविधिलाई पूर्ण रूपमा उपयोग गर्ने नीति लिएको छ। वैदेशिक रोजगारीमा गएका कामदारहरूलाई कार्यस्थलमा आइपर्ने स्वास्थ्य सम्बन्धी समस्याहरूका सम्बन्धमा परामर्श उपलब्ध गराउनका लागि टेलिमेडिसिन सेवा सञ्चालन गरिएको छ। वैदेशिक रोजगारीसँग सम्बन्धित मुद्दा र उजुरीको फर्च्यौट गर्ने कार्ययोजना तयार गरी सोही बमोजिम अनुगमन कार्यलाई तीव्रता दिएको छ। मन्त्रालयको सम्माननीय सभामुख महोदय, मन्त्रालयको दीर्घकालीन रूपमा आन्तरिक रोजगारी, स्वरोजगारी, उद्यमशीलता र उत्पादन प्रोत्साहन गर्ने तथा अल्पकालमा श्रम गन्तव्यको स्थानान्तरण मार्फत वैदेशिक रोजगारीलाई थप सुरक्षित र उपलब्धिमूलक बनाउने गरी नीतिगत तथा कार्यक्रमगत कार्यदिशा लिएको छ। आगामी आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम कार्यान्वयनबाट मुलुकभित्र रोजगारी प्रवर्धन र असल श्रम सम्बन्ध विकास गर्दै रोजगारीका अवसरहरू सिर्जना गर्ने, श्रमिकको हकहित एवं पेसागत सुरक्षा प्रदान गर्ने, मर्यादित कार्य वातावरण बनाउने, योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयन गर्ने, वैदेशिक रोजगारीलाई थप सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने तथा सिपयुक्त जनशक्तिको विकास गरी रोजगारी र स्वरोजगारी प्रवर्धन गर्दै उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने काममा मन्त्रालयको ध्यान केन्द्रित भएको छ। छलफलको क्रममा यस मन्त्रालयका सम्बन्धमा प्रश्न सोध्नुहुने र विभिन्न सुझावहरू दिनुहुने माननीयज्यूहरूलाई पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूका सुझावलाई मन्त्रालयले बजेट र कार्यक्रम कार्यान्वयनका सन्दर्भमा मार्गदर्शनका रूपमा लिने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अन्तमा हामीले बजारमा मैले श्रम मन्त्री भइसके पछाडि धेरै व्यवसायीहरूलाई किन समातिएन, किन उहाँहरूमाथि आँखा लगाइएन, किन मेनपावर व्यवसायीहरूमाथि तपाईँ जाइ लाग्नु भएन भन्ने प्रश्नहरू गरिराखेको सुनिन्छ। म सम्माननीय सभामुख ज्यूको मार्फत सम्पूर्ण मान्य सदस्यज्यूहरू र सम्पूर्ण नेपाली नागरिकहरूलाई यो विश्वस्त पार्न चाहन्छु, हामीले विगतमा घटेका घटनाहरूलाई केलाउँदै गएर त्यही घटनामा मात्रै हामी हरायौँ भने हामीले भविष्य निर्माणको लागि बनाउनु पर्ने योजनाहरू, नीतिहरूमा हामी अल्मलिन्छौँ। त्यस कारणले मेरो अहिले प्रयास, मन्त्रालयको अहिलेको प्रयास भनेको हामीले यस्तो नीतिहरू बनाऊँ, यस्तो सिस्टमहरू बनाऊँ जसले गर्दा ठगी नै हुन नसकोस्, जसले गर्दा दूरदराजका नेपाली नागरिकहरू विदेश जान भनेर आफ्नो घरमा भएका वस्तुभाउ बेचेर, आफ्नो जायदाद जेठा बेचेर सहरमा पस्दै गर्दा फेरि सहरमा पनि नठगियोस् भनेर हामी सिस्टममा काम गरिरहेका छौँ। प्रविधिको प्रयोग गरेर उच्चतम प्रविधिको प्रयोग गरौँ भने त्यसमा काम गरिरहेका छौँ। यदि अपराध गरेका, ठगी गरेका मान्छेहरू छन्, संस्थाहरू छन् भने ढिलो छिटो उनीहरूमाथि कारबाही भइ नै हाल्छ, कानुनले कारबाही गरि नै हाल्छ। त्यस कारणले मैले धेरैबाट आइरहेको, बजारमा सुनिरहेको फ्री टिकट फ्री भिसा सम्बन्धीको जुन विषयवस्तु छ, यसले एउटा विकराल अवस्था सिर्जना गरेको छ। मैले एउटा डाटा अध्ययन गर्दै गर्दा करिब 1 खर्ब 3 अर्ब रुपियाँ हरेक वर्ष ब्याङ्किङ च्यानलमा नआइकन बजारमा चलेको हुन्छ, जुन त्यही नागरिकबाट ठगिएको देखिएको छ। त्यस कारणले यसको अन्त्य त गर्नु नै पर्छ, गर्नु नै छ। त्यस कारणले अहिले पनि फ्री टिकट फ्री भिसा जम्मा 4% मात्र कार्यान्वयनमा आएको भनेर हामीले डाटा प्राप्त गरेका छौँ। त्यस कारणले यसलाई मैले संवेदनशील रूपमा हेरेको छु। 96% नागरिकहरू जो विदेश जानुभएको छ, जाँदै गरिरहनु भएको छ, उहाँहरूमाथि ठगिएको विषयलाई मैले टुलटुल हेरेर बस्न सक्दिनँ र त्यसको विषयमा काम गरिरहेको म मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले ब्याङ्किङ च्यानलबाट कारोबार गराउनको लागि त्यसमा उच्चतम प्रयास गरिरहेका छौँ, त्यसमा छलफलहरू गरिरहेका छौँ र त्यो भइसके पछाडि पक्कै पनि नागरिकहरू ठगिनबाट अझ बस्नुहुन्छ भन्ने मेरो बुझाइ छ, मन्त्रालयको बुझाइ छ। र मैले अघि पनि भने प्रधानमन्त्री रोजगार कार्यक्रमको हामी पुनर्संरचना र रोजगार ब्याङ्कको विषयमा होलिस्टिक एउटा कार्यक्रम लिएर तथ्याङ्क सङ्कलन गर्नेदेखि लिएर गएर रोजगारदाता र रोजगारको खोजीमा रहेको नागरिकहरूलाई जोड्ने प्रयासमा रोजगार ब्याङ्कको कार्यक्रम समेत हामीले ल्याइरहेको हुनाले मैले यहाँहरूलाई फेरि अन्तमा हामीले समाधान योजना ल्याएर समाधान कल सेन्टरको कार्यालय बनाएर व्यवस्थित गरेर छिटोभन्दा छिटो एकजना पनि नागरिक नठगिनको लागि स्वदेशभित्र होस् या विदेश जाँदाखेरि होस् नठगिनका लागि काम गर्ने प्रयास निरन्तर गरिरहेको जानकारी गराउँदै आफ्नो यहाँहरूले राखेका प्रश्नको सम्भवतः मैले मान्यज्यूहरूको नाम सुरुमा लिएर समग्रमा उत्तर दिएँ भन्ने लाग्छ। र म अन्तमा मान्य सदस्यहरूले यो खर्च कटौतीको लागि पेश गर्नुभएको प्रस्ताव छ, यो चाहिँ फिर्ता लिइदिनको लागि अनुरोध गर्दै आफ्नो मन्तव्य अन्त गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2081 जेठ 29 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु।
सम्माननीय सभामुख महोदय, माननीय श्रम मन्त्रीजी को यो म्यान पावर व्यवसाय चाहिँ हुनुहुन्छ भन्ने चाहिँ बजारमा चाहिँ हल्ला छ। यसमा वास्तविकता के हो चाहिँ त्यो स्पष्ट पारिदिनु पर्यो। र हालसम्म नेपालमा कतिवटा म्यान पावर कम्पनी छ र बदमासी गर्ने कतिवटा म्यान पावर कम्पनीलाई चाहिँ कारबाही भएको छ, त्यो जानकारी दिन म सभामुख मार्फत माग गर्दछु।
माननीय रमा कोइराला पौडेल।
सम्माननीय सभामुख महोदय, माननीय श्रम मन्त्रीज्यूलाई म प्रश्न राख्न चाहन्छु। अनौपचारिक क्षेत्रमा योगदानमा आधारित सामाजिक सुरक्षा कोष कति सङ्ख्यामा कार्यान्वयन गर्नुभयो? किनभने एकदम तामझामको साथ त्यो लन्च गरिएको थियो प्रधानमन्त्रीज्यूबाट, यसको जवाफ चाहन्छु म। दोस्रो, श्रमादानको सम्बन्धमा जुन श्रमादान रोजगारको सम्बन्धमा यहाँले पुरै यो सदनलाई ढाँटिदिनु भयो।
मैले प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 को प्रत्यक्ष यहाँहरूको कार्यक्रम हेरेको छु। त्यहाँ ट्रेड युनियनहरूलाई बाइपास गरेर यहाँहरूले कार्यक्रम गर्नुभएको मैले देखेको छु। त्यसैले ट्रेड युनियनलाई बाइपास गरेर श्रम सम्बन्ध राम्रो हुन्छ या हुँदैन, त्यसको पनि म जवाब चाहन्छु। त्यसै गरी यो बजेटमा किन श्रम आयोग बनाउने? अहिले त यहाँले चाहिँ आइएलओको गभर्निङ बडीमा हामी डिप्युटी मेम्बर भयौँ भन्नुभयो, त्यसमा ट्रेड युनियनको पनि सब्सटिट्युट मेम्बर हुनुभएको छ हाम्रो नेता। र यो चाहिँ एउटा आयोग कस्तो बन्ने रहेछ आइएलओको कन्सेप्टमा भन्ने कुरा यहाँले हेरेर आइसक्नुभयो। र यो चाहिँ
सभामुख महोदय, मेरा केही दुईटा व्यवहारिक प्रश्नहरू छन्। पहिलो, वैदेशिक रोजगारमा गएका श्रमिकहरू वर्षमा 1000भन्दा बढी मृत्यु हुने सरकारी तथ्याङ्क छ। ती मृतक अधिकांशले कुनै पनि बिमा पाएका हुँदैनन्, किनभने उनीहरूको 24 घन्टे बिमा भएको हुन्न। त्यसैले वैदेशिक रोजगारमा जाने नेपालीहरूको 24 घन्टाको बिमा गराउने बारे मन्त्रालय के गर्दैछ र कहिलेसम्म गर्छ? दोस्रो प्रश्न, यो 2074-75 एउटा श्रम सर्वेक्षण भएको रहेछ, त्यसको आधारमा म कुरा गर्दैछु। त्यो सर्वेक्षणको आधारमा वर्तमान 79को नेपाली जनसङ्ख्याको आधारमा हेर्दाखेरि अहिले सरकारी डाटा भनेको 80 साल फागुन मसान्तसम्मको आर्थिक सर्वेक्षणमा उल्लेख भएको यो नेपाली श्रमिक, यो सामाजिक सुरक्षामा आबद्ध औपचारिक क्षेत्रका नेपाली श्रमिकहरू 4,86,125 भनेको 51.13% रहेछ। अनुपचारिक क्षेत्रका श्रमिक 154 र स्वरोजगारको 76 मात्रै रहेछ। यो भनेको।
सभामुख महोदय, म श्रम मन्त्रीज्यूलाई केही कुराहरू राख्नु गइरहेको छु। यो घरेलु वैदेशिक रोजगारमा जाने घरेलु कामदारहरूलाई सुरक्षित, मर्यादित र सम्मानित गर्नुको लागि के उपायहरू गर्नुभएको छ र यो आइएलओको महासन्धि 189 अनुमोदन गर्नु किन ढिलाइ गरेको, यसले पनि केही सहयोग पुर्याउँथ्यो। र अर्को कुरो चाहिँ घरेलु श्रमिकको रूपमा गएका महिलाहरूको अत्यन्त एकदमै नराम्रो स्थिति छ। यसको बारेमा त्यहाँ तपाईँले गल्फ कन्ट्रीहरूको त्यहाँ सम्बन्धित निकायहरूसँग राखेर कतिको सम्पर्क गर्नुभएको छ र यसमा चाहिँ तपाईँले समाधानका लागि के के उपायहरू गर्नुभएको छ? मेरो चाहिँ तपाईँलाई यति मात्र प्रश्न।
प्रमुख महोदय, मैले छलफलको क्रममा पनि सोधेको थिएँ कि हामी सबैले स्वीकार गर्नुपर्छ, अहिले हाम्रो देश थुप्रै चाहिँ लाखौँ आप्रवासी युवाहरूको रेमिट्यान्सले चलिरहेको छ, तर चाहिँ ती थुप्रै लाखौँ आप्रवासी युवाहरूको निम्ति हामीले नेपालले अहिलेसम्म आप्रवासन नीतिसम्म बनाउन सकेको छैन। मैले त्यो आप्रवासन नीति कहिले बनाउँछ सरकारले अथवा चाहिँ श्रम मन्त्रालयले भनेर मैले प्रश्न गरेको थिएँ, तर चाहिँ त्यसको जवाब आएन। तसर्थ मैले आप्रवासी नीति नहुँदाखेरि अहिले हाम्रा देशका लाखौँ युवाहरू जुन विदेश गइरहेका छन्, उनीहरूको श्रमको सम्मान छैन, उनीहरूको समय कति काम गर्ने भन्ने छैन, उनीहरूले पाउने चाहिँ न्यूनतम तलबको चाहिँ त्यसको ग्यारेन्टी छैन, जसले गर्दा युवाहरू अहिले चाहिँ थुप्रै चाहिँ विदेशमा दुःख पाइरहेको अवस्था छ। तसर्थ त्यसलाई मध्यनजर गर्दै आप्रवासन नीति सरकारले कहिले बनाउँछ, त्यसमा श्रम मन्त्रालयले के गरिरहेको छ, म पुनः प्रश्न गर्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, सोभियत सङ्घले देशभित्र रोजगारी व्यवस्था गरी सन् 1959मा संसारमा पहिलो पटक भूपग्रह अन्तरिक्षमा उडाएको र चीनले 1.5 अर्ब जनता भएको देशमा गरिबी उन्मूलन गरेकोबाट नेपालले पाठ लिनु पर्दैन र युरोप र अमेरिकाको सम्पन्नतामा अफ्रिकी दासहरूको रगत पसिना भएको हामी पढ्छौँ। के अब खाडी मुलुक लगायतको सम्पन्नतामा नेपालीको रगत पसिना भएको संसारलाई पढाउने सरकारको नीति हो र? नेपाली युवालाई भाँडाको सिपाही बनाउने गोर्खा भर्ती सम्झौता गर्नेहरू देशघाती भए युवा विदेश पठाउनेहरू किन देशघाती होइनन्? युवा र कच्चा सामान विदेश पठाएर संसारका कुन देश विकास भएको छ र? युवा र कच्चा सामान विदेश पठाउनेहरू विदेशी दलाल वा देशघाती किन होइनन्? धन्यवाद।
माननीय मन्त्रीज्यूलाई मेरो प्रश्न, फ्री टिकट फ्री भिसाको सुविधा पाउनको लागि म्यान पावर कम्पनीले कति कमिसन तोक्नु भएको छ? सातवटै प्रदेशमा श्रम तथा रोजगारी मेला आयोजना गर्नुभएको छ, यसको उद्देश्य के हो? मेलामा सहभागी हुने बेरोजगारीलाई कहिलेसम्म रोजगारी दिनुहुन्छ? अनौपचारिक क्षेत्रमा श्रमिकहरूलाई न्यूनतम ज्याला र बिमा र अन्य सुविधा उपलब्ध गराउन के सोचिराख्नु भएको छ? नेपालमा घरेलु कामदारहरूमा शोषण र अन्त गरेर मर्यादित रोजगारी दिने कार्यक्रम के के छ? धन्यवाद।
सम्मान्य सभामुखज्यू, यो श्रमादान मेला, श्रमादान शब्द कुन भाषाको हो? नेपाली शब्दकोशमा यो छैन। यसको सार र यसको कार्यभार के हो?
सामाजिक सुरक्षा कार्यक्रम हल्लामा बढी छ र यो परिणाममा अप्रभावकारी छ। प्रभावकारी बनाउन खासै बजेटमा ठोस कार्यक्रम आएको छैन। भारतमा अनौपचारिक रूपमा जाने लाखौँ श्रमिकहरू, उनीहरूको रेकर्ड राख्ने, तथ्याङ्क लिने र तिनीहरूको हितका निम्ति सरकारले कुनै पनि कार्यक्रम बजेटमा किन राखेन? म सम्मान्य सभामुखज्यू मार्फत मन्त्रीज्यूको ध्यानाकर्षण गर्न चाहन्छु।
सामान्य सभामुख महोदय, मन्त्रीज्यूसँग मेरो प्रश्न, अहिले हाम्रै देशमा घरेलु श्रमिक महिला लगायत पुरुषहरूको श्रमको उचित चाहिँ छैन, मूल्य छैन र अहिले पनि हाम्रो देशका धेरै स्थानमा बालबालिकाहरू श्रम गरिराखेको अवस्था छ। अस्ति भर्खरै बाल श्रमकै दिन हाम्रै यसै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले 4 जना बालबालिकाहरूको क्यान्टिनबाट उद्धार गरेका थिए। यो त सिर्फ उदाहरण हो मन्त्रीज्यू, यस्ता धेरै हाम्रा यही होटलहरू, सडकमा रहेका बालबालिकाहरू लगायत इँटा भट्टा लगायतका थुप्रै ठाउँहरूमा र बोर्डर एरियामा केरिनका काम समेत प्रयोग गरेर बालबालिकाहरूलाई गराइन्छ। यो चाहिँ बढ्दै गएको छ। यसको लागि के छ योजना उहाँको? र बालबालिकाहरूको जुन अहिलेको अवस्था उहाँले जुन मुक्त गर्न भन्नुभएको छ, यो कहिलेसम्म मुक्त हुन सक्छ? र हाम्रो देशबाट धेरै महिला र श्रमिक।
सामान्य सभामुख महोदय, मेरो मन्त्रीज्यूसँग प्रश्न छ। बेरोजगारीका कारण युवा विदेशी नै भएका छन्। त्यसले अझै व्यवस्थित गर्नका लागि सम्बन्धित देशका भाषा ज्ञान लिने खास गरी गल्फमा जाने श्रमिकलाई त्यहाँको भाषा सिकाएर पठाउने मन्त्रालयको के योजना छ? किनकि भाषा नजानेका कारण युवाहरू अप्ठ्यारोमा परिरहेका छन्। धन्यवाद।
माननीय रन्जु कुमारी झा, त्यसपछि माननीय रूपा सोसी चौधरी।
सम्माननीय सभामुख महोदय, म अब श्रम मन्त्रीजीसँग के म सोध्न गइरहेछु भने श्रम, शिक्षा र रोजगारको एकै दिन हामी बोलेका थियौँ। यो तिनवटा मन्त्रालयको क्रस कटिङ इस्यु पनि मैले राखेका थिएँ। श्रम, शिक्षा र कृषि, हामी कसरी रोजगार उत्पादन गर्ने, बजेट विनियोजन हुन्छ, रोजगारमुखी बजेट तपाईँले विनियोजन गर्नुभएछ कि छैन, त्यतातिर मेरो ध्यान गएछ, यहाँले जवाब दिनुहोला। अर्को कुरा, वैदेशिक रोजगारीमा जाने खास गरी मधेसका बढी युवाहरू छ, तिनीहरूलाई रोक्नलाई मधेसमा कसरी तपाईँले रोजगार उत्पादन गर्नुहुन्छ? अर्को कुरा, यो प्रधानमन्त्री युवा स्वरोजगार कार्यक्रम त मलाई लाग्छ सक्सेस भएछैन, फेल्योर अवस्थामा छ। यसलाई सक्सेस गर्न र प्याटर्न चेन्ज गर्नुपर्छ कि भनेर मलाई ध्यान गएछ र यहाँको पनि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सामान्य सभामुख महोदय, प्रश्न सोध्नुहुने सबै मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। म मान्यज्यूहरूको नाम फेरि वाचन गरिनँ, म सिधै प्रश्नको उत्तरतिर लाग्न चाहन्छु। म मेनपावर व्यवसायी हो होइन भन्ने विषयमा यहाँको प्रश्न आयो सुरुमै। म मेनपावर व्यवसायी भइदिन पाएको भए खुसीले गर्व पनि गर्थेँ, किनभने यो देशले दिएको, यो देशको सरकारले दिएको लाइसेन्स लिएर काम गर्न पाउँदा म खुसी नै हुन्थेँ। तर दुर्भाग्यवश म यो देशमा धेरै क्षेत्रमा लगानी गर्दा गर्दै पनि मेनपावर व्यवसायमा मेरो लगानी छुट्यो। त्यस कारणले म कुनै पनि मेनपावर व्यवसायमा मेरो लगानी छैन। तपाईँहरूलाई स्पष्ट तपाईँले प्रश्न सोधेको भएर उत्तर दिन चाहेको। तर यदि मेरो मेनपावर व्यवसायमा लगानी थियो भने पनि त्यो अपराध थिएन। यति कुरा हामी मान्यज्यूहरूले बुझ्न आवश्यक छ। यो देशमा मेनपावर व्यवसाय गर्ने पनि तपाईँ हाम्रै कोही दाजुभाइ, दिदी बहिनी, कोही आमा बुवा, कोही नाता गोता नै हो। त्यस कारणले उहाँहरू कुनै दोस्रो ग्रहबाट आएको नागरिक होइन। त्यस कारणले नेपाली नागरिकलाई, निजी क्षेत्रलाई हामीले प्रोत्साहन गर्नेतिर लागौँ, निजी क्षेत्रलाई निरुत्साहित गर्नेतिर लागेर यो देश विकास हुँदैन भन्ने मेरो व्यक्तिगत ठम्याइ पनि छ र मैले यहाँलाई यो जवाफ दिएँ जस्तो लाग्छ। मेनपावर संस्थाहरू कति छन् भन्ने कुरा यो दर्तामा 1500-1600सम्म देखिन्छ, तर अहिले काम गरिरहेको करिब 900को हाराहारी र हामीले कारबाही कुन मेनपावर व्यवसायलाई कति पटक कारबाही भयो भन्ने कुरा समेत हाम्रो चाहिँ वेबसाइटबाट सार्वजनिक गर्ने तयारी गरेका छौँ। यो केही दिन पछाडि यहाँहरूले पनि हेर्न मिल्ने गरी कुन मेनपावर व्यवसायलाई, कुन मेनपावर व्यवसाय संस्थालाई त्यो संस्थाले कतिपटक कारबाही भोग्नु पर्यो र कारबाही के का लागि भोग्नु पर्यो, फर्च्युट भयो कि भएन भनेर समेत हामी त्यसलाई सार्वजनिक गर्ने तयारी गरेका छौँ। अनौपचारिक क्षेत्रको हामीले रोज यो सामाजिक सुरक्षा कोषको विषय उठाउनु भएको छ।
पक्कै पनि हामीले पटक पटक सामान्य प्रधानमन्त्रीज्यू लगायत अर्थमन्त्रीज्यू लगायत धेरै क्याबिनेटमा पनि साथीहरूसँग मेरो कुरा पनि भइराखेका हुन्छ। हामीले सरकारले नै आफ्नो कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन नसक्दै गर्दा अनौपचारिक क्षेत्र अनि निजी क्षेत्रलाई जबरजस्ती हामीले गर्न खोजिरहेका छौँ। यो चाहिँ तालमेल मिलेन, त्यस कारणले यसमा हामीले बहस गरौँ, यसमा केही काम गरौँ भनेर बजेट अगाडि पनि मैले छुट्टै यसमा अनुरोध गरेको थिएँ। त्यति धेरै सम्बोधन चाहिँ हुन सकेको छैन, तर बजेटबाट अनौपचारिक क्षेत्रको नागरिकहरूलाई, श्रमिकहरूलाई हामीले सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनको लागि पहल गर्ने भनेर केही चाहिँ छोइएको हुनाले हामी यसमा काम गरिरहेका छौँ। सामाजिक सुरक्षा कोषको साथीहरूसँग म निरन्तर बसिरहेको हुनाले छिट्टै नै केही यसको चाहिँ रिजल्ट ल्याउने कोसिस गरेका छौँ। ट्रेड युनियनलाई बायस गरिएको 1 नम्बर र 2 नम्बरमा क्षेत्र, माफ गर्नुहोला, कोशी प्रदेश र मध्य प्रदेश भन्नुभयो जस्तो लाग्यो सायद। सबैभन्दा महत्त्वपूर्ण मेरो श्रमाधान रोजगार मेलाको सुरुवात गर्ने पहिलो बैठकमा ट्रेड युनियनको मलाई लाग्छ संयोजकज्यू हुनुहुन्छ। त्यस कारणले पटक पटकको बैठकमा हामीले उहाँहरूलाई बोलाएका छौँ, आह्वान गरेका छौँ, चिठी लेखेका छौँ, फोन गरेका छौँ र उहाँहरूलाई आबद्ध हुनको लागि, जानको लागि, साथ दिनको लागि भनेर भनेका छौँ। छुट्नु भएको कोही छ भने नछुटिदिनुहोस् भनेर भनेका छौँ। अब योभन्दा बढी हामीले भन्न सक्ने उपाय छैन। तर अब कसरी उहाँहरूले छुट्नुभयो अथवा छुटाइयो भन्ने विषयमा मन्त्रालयले छुटाएको छैन। अब कसरी छुट्नुभयो, यदि त्यसमा केही त्रुटि भएका रहेछ भने हामी सुधार्न तयार छौँ, किनभने मन्त्रालय सबैको हो, श्रमिकहरूको हितको लागि काम गर्ने हो र ट्रेड युनियनका साथीहरू श्रमिककै हितको लागि काम गरिरहेको हुनाले म उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। वैदेशिक रोजगारीमा जाने होस् या नेपालभित्र बसेर श्रम गर्ने नागरिक होस्, 24 घन्टाको बिमा हुनुपर्छ भन्ने कुरा म मन्त्री भएको दोस्रो दिनदेखि मैले हरेक पटकको छलफलमा गरिरहेको छु। मैले नेपालमा कूटनीतिक नियोगका राजदूतज्यूहरूलाई, विदेशी राजदूतज्यूहरूलाई बोलाएर छलफल गर्दा पनि भनेको छु, समाचारमा तपाईँहरूले देख्नुभएको छ होला। मैले दुईटा कुरा स्पष्टसँग भनेको छु। एउटा, तपाईँको देशको नागरिक र हाम्रो देशको नागरिक अथवा विदेशको नागरिकलाई फरक दृष्टिकोणले नहेरिदिनुहोस् भनेर अनुरोध गरेको छु भने, दोस्रो 24 घन्टे बिमा अनिवार्य गरिदिनुहोस् भनेर मैले अनुरोध गरेको छु। भर्खरै मैले स्विजरल्यान्डमा तीनटा देशका मन्त्रीज्यूहरूसँग बस्दाखेरि पनि मेरो तिनवटै देशका मन्त्रीज्यूहरूलाई यो दुईटै कुरा मैले प्रस्ताव गरेको छु, अनुरोध गरेको छु। त्यस कारणले यसमा म संवेदनशील भएर लागिरहेकै नै छु। अर्को मान्यज्यूले पनि सामाजिक सुरक्षाको अनौपचारिक क्षेत्रको र औपचारिक क्षेत्रको विषयलाई जोड्नु भएको छ। अवश्य हामी औपचारिक क्षेत्रकै पनि सबैलाई समेट्न सकिरहेका छैनौँ। सामाजिक सुरक्षा कोषले जुन तामझामको साथ चाहिँ त्यो संस्था बनेको थियो, त्यो संस्थाले भने जस्तो काम गर्न सकेको छैन भनेर मैले नागरिक लगानी कोष, सञ्चय कोष र सामाजिक सुरक्षा कोष तिनवटै कोषका चाहिँ प्रमुखहरूलाई बोलाएर पटक पटक बैठक पनि गरेको छु। त्यस कारणले यसलाई कसरी उत्कृष्ट बनाउन सकिन्छ भनेर यसमा हामी काम गरिरहेका छौँ। आशा गरौँ 2081-82ले केही न केही नयाँ प्रयास र नयाँ सुरुवात गर्नेछ। घरेलु कामदारको विषयमा मान्यज्यूले अत्यन्तै चिन्ता व्यक्त गर्नुभएको छ। मलाई छुट्टै पनि भेटमा उहाँले भन्ने गर्नुभएको छ। यसमा म संवेदनशील भएको छु। विदेशमा रहेका घरेलु कामदारहरू, भिजिट भिसामा गएर घरेलु कामदार हुनुभएकाहरू, बाई रोडबाट विदेश गएर घरेलु कामदार हुनुभएकाहरू र यहाँ पनि घरेलु कामदारमा बस्नुभएकाहरूको विषय उहाँले उठान गर्नुभएको छ। यसमा हामीले केही विज्ञहरू राखेर केही डकुमेन्टेसनमा काम पनि गरिसकेका छौँ। एउटा टिमले चाहिँ हामीलाई प्रतिवेदन बुझाइ पनि सकेको छ। यसमा हामी काम गरिरहेका छौँ। त्यसै गरी ILO 189 को कुरा पनि गर्नुभएको छ। यस विषयमा पनि हामीले महत्त्वपूर्ण निर्णय लिनुपर्छ भनेर यसलाई ढिला गर्नुहुन्न भनेर हामीले काम गरिरहेको म जानकारी गराउन चाहन्छु। र म मान्य सदस्यज्यूहरूलाई अन्यथा नमानी, अप्ठ्यारो नमानी आफ्ना केही सुझाव, आफ्ना केही गुनासा, आफ्ना केही मलाई दिनुपर्ने सल्लाह छ भने त्यो मलाई व्यक्तिको लागि होइन, मेरो व्यक्तिगत विकासको लागि होइन, श्रम मन्त्रालयलाई सुधारको लागि भएको हुनाले यहाँहरूलाई जहिले पनि म मेरो मन्त्रालयमा स्वागत पनि गर्न चाहन्छु। श्रमदानको माफ गर्नुहोला, आप्रवासी नीतिको कुरा गर्नुभएको छ। आप्रवासी नीतिमा हामीले काम गरिरहेका छौँ। आप्रवासन विषयमा अहिले भर्खरै हाम्रो डाक्टर गणेश गुरुङजीले पनि एउटा प्रतिवेदन उहाँको नेतृत्वमा बुझाइएको छ हामीलाई मन्त्रालयमा। यसमा काम गरिरहेको हुनाले मैले यहाँलाई केही काम गरिसकेपछि फेरि अर्को पटक रोस्टमबाट बोल्नु पर्दाखेरि मैले जानकारी गराउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विकसित देशबाट केही सिक्नुपर्छ भन्ने कुराहरू मान्य प्रेम सुवालले भन्नुभयो जस्तो लाग्छ मलाई। म त्यसरी नै बुझेँ मैले यसलाई। र अवश्य पनि हामी विकसित मुलुकबाट सिक्नु पनि पर्छ र विदेश जानु आफैमा अपराध होइन। म कहिलेकाहीँ उदाहरण दिन मन लाग्छ, गाउँबाट सहर आउने क्रम अनि सहरबाट विदेश जाने क्रम, यसलाई हामीले अहिलेको ग्लोबलाइजेसन, अहिलेको चाहिँ प्रविधिको युगमा चाहिँ यो आफैमा खराब होइन। तर म चाहिँ के भन्न चाहन्छु भने बाध्यात्मक रूपमा बाध्यतावश विदेश जानुपर्ने हाम्रो जुन अवस्था छ यसलाई अन्त्य गर्दै जानको लागि आन्तरिक रोजगारी र स्वरोजगारको लागि हामी काम गर्नुपर्छ। त्यसमा हजुर हामी नै मिलेर काम गर्ने हो, नीति बनाउने हो र यसलाई कम गर्नैका लागि केही गर्न सकिन्छ कि भनेर हामीले गरिरहेका अहिलेका योजनाहरू हो। फ्री टिकट फ्री भिसामा मेन पावरलाई कति कमिसन बुझाउनु पर्छ भनेर प्रश्न गर्नुभएको छ। मेरो पनि त्यही जिज्ञासा हो, मैले अघि सुरुमा पनि राखेँ। फ्री टिकट फ्री भिसाको नाममा 4% भन्दा बढी सफल हुन सकेन र 96% मान्छेले ठुलो रकम तिरेर विदेश जानुपर्ने यो बाध्यात्मक अवस्थाको अन्त्य गर्नको लागि काम गरिरहेको छु। केही समयमा यसको चाहिँ हामी निष्कर्षमा पुग्छौँ भन्ने मलाई लाग्छ। त्यति बेलासम्म पर्खिदिन अनुरोध गर्छु। तर जतिसक्दो छिटो हामी काम गर्ने, यसलाई नीतिमै काम गर्नुपर्ने भएर हामीले काम गरिरहेका छौँ। श्रमादानको उद्देश्य भनेर भन्नुभएको छ। श्रमादान रोजगार मेला हामीले सातै प्रदेशमा आयोजना गर्दै गर्दा रोजगारदाता संस्थाहरू र रोजगारको खोजीमा रहनुभएका नेपाली नागरिकहरू, युवा पुस्ताहरू जो हुनुहुन्छ उहाँलाई चाहिँ पुल बनेर एउटा जोड्ने प्रयास हाम्रो गरिएको हो। कसरी जागिर पाइन्छ यो देशमा, के सिक्यो भने जागिर खान पाइन्छ, बजारमा कस्तो माग छ र रोजगारदाताले कस्ता कर्मचारीहरू खोजिराख्नु भएको छ भन्ने यसलाई चाहिँ एउटा इन्फर्मेसन दिने हाम्रो प्रयास हो। त्यहाँबाट कतिजनाले रोजगार पाउनु पनि होला। र मलाई यसमा के खुसी लागेको छ भने हामीले कार्यक्रम समापन गर्दै गर्दाखेरि प्रदेश सरकारहरूले र स्थानीय सरकारहरूले बजेटसम्म छुट्याइसक्नु भएको छ। नेक्स्ट इयर अर्को वर्ष चाहिँ आफै चाहिँ रोजगार मेला भई यो चाहिँ श्रमादान रोजगार मेला चाहिँ आफै गर्नुपर्छ भनेर उहाँहरूले अगाडि बढ्नु भएको छ। त्यस कारणले यो एउटा उपलब्धि नै हो भन्ने मेरो बुझाइ छ। श्रमादानको नाम कसरी बन्यो भनेर मान्यज्यूले राख्नु भएको छ। श्रम आफैमा श्रम भयो र श्रमसँग सम्बन्धित सबै समस्याहरूको समाधान गर्नका लागि श्रमादान भनेर हामीले त्यो नामाकरण गरेका हौँ। सायद डिक्सनरीमा नहुन पनि सक्छ, तर सायद मैले यो नाम कहीँ भेटेको जस्तो पनि लाग्छ। म पछि हजुरलाई कहाँ कसरी यो अन्त पनि हामी कहाँ मात्रै होइन, अन्त पनि प्रयोगमा आएको जस्तो लाग्छ। म यहाँलाई त्यो खोजेर उपलब्ध पनि गराउँला। तर श्रमसँग सम्बन्धित सबै गुनासाहरू, सबै सुझावहरू, सबै समस्याहरूको समाधान गर्ने एउटै पोर्टल बनाऊ भनेर श्रमादान, श्रमको समस्याहरू सबै एकै ठाउँबाट समाधान गर्नको लागि श्रमादान भन्ने त्यो गरेको। सामान्य सभामुख महोदय, म अन्तिममा पुगेको छु। सामाजिक सुरक्षाको विषयमा उहाँले पनि राख्नु भएको छ। त्यसै गरी भारतमा भएका नेपालीहरूको तथ्याङ्कको कुरा राख्नु भएको छ। हामीले रोजगार ब्याङ्कको कन्सेप्ट बनाउँदै गर्दाखेरि नेपालमा रहनुहुने विदेशी कामदार अनि विदेशमा रहनुहुने सबै नेपाली कामदार श्रमिकहरूको समेत चाहिँ डाटाबेसमा जाने गरी चाहिँ यो रोजगार ब्याङ्कको चाहिँ हामीले कार्यक्रम बनाइरहेको हुनाले त्यसमा समेट्ने प्रयास गर्नेछौँ र त्यसमा काम भइरहेको मैले जानकारी गराउन चाहेँ। श्रमिकहरूको उचित मूल्य पाइएन, बाल श्रमको अन्त्य भएन भन्ने प्रश्न राख्नु भएको छ। बाल श्रमको विषयमा यो धेरै ठुलो इस्यु हो र यसमा चाहिँ ठुलो समूहले काम गरिरहेको छ, हामी पनि काम गरिरहेका छौँ। हामीले नै हाम्रै जिम्मेवारी हो भन्ने हामीले बुझेका छौँ। तर बुझ्दा बुझ्दै गर्दा गर्दै पनि यहाँले भने जस्तो नगरपालिकाहरूले बाल श्रमहरू भेट्ने, हामीहरूले पनि अब तपाईँहरूले पनि बाल श्रमहरू भेटिएको देखिएको अवस्था छ भने यसलाई सुधार गर्दै जानको लागि चाहिँ नीतिगत रूपमा पोलिसीमा हामीले काम अगाडि बढाइरहेका छौँ। विदेश जानु अगाडि भाषा सिकेर नजाँदाखेरिका दुर्घटनाका कुराहरू, समस्याका कुराहरू गर्नुभएको छ। अवश्य पनि भाषा सिप ज्ञान केही न केही सिप नभइकन जाँदा, भाषा नभइकन जाँदाखेरि हुने दुर्घटनाहरू कम हामीले चाहिँ तलब सुविधा पाउने कुराहरूलाई मध्यनजर गरेर हाम्रो चाहिँ प्रशिक्षण प्रतिष्ठानले भैँसेपाटीबाट केही नयाँ किसिमबाट योजना लिएर जानुपर्छ भनेर प्रतिष्ठान पनि भर्खरै बनेको छ र त्यसले केही नयाँ योजनाहरू सार्वजनिक गर्ने तयारी गरेको छ नयाँ आर्थिक वर्षमा। श्रम, शिक्षा र कृषि मन्त्रालय मिलेर गर्नुपर्ने कामहरू भनेर सुझाव दिनुभएको छ। यो सुझावै जस्तो मलाई लाग्छ। हामीले चाहिँ 12वटा मन्त्रालयले सिपको लागि पैसाहरू छुट्याएको मेरो अध्ययनले देखाएको छ। हामी सबै समेटेर कसरी चाहिँ सिपमा काम गर्न सकिन्छ, आगामी आर्थिक वर्षदेखि बढीभन्दा बढी सिपमूलक तालिममा कसरी काम गर्न सकिन्छ भनेर हामीले कोसिस गरेका छौँ। हरेक मन्त्रालयहरूसँग समन्वय गरेर काम गर्ने प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मधेसका युवाहरूलाई रोक्ने भन्ने विषय यहाँले राख्नु भएको छ। मैले अघि पनि भने सिपमूलक तालिमहरू दिने अनि स्वरोजगार बनाउने र रोजगार यहीँ खोज्ने रोजगारदाता संस्थाहरूलाई चाहिँ हामीले प्रोटेक्ट गर्ने, सम्मान गर्ने, त्यो गर्न सकियो भने बिस्तारै हामीले रोक्दै जान सक्छौँ भन्ने मलाई लाग्छ। र प्रधानमन्त्री रोजगार कार्यक्रमको विषय भन्नुभएको छ। मैले सुरुमा पनि भनेको थिएँ, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई हामीले सिपमूलक र उपलब्धिमूलक हुने गरी प्रधानमन्त्री रोजगार कार्यक्रममा गइसकेपछि, सामेल भइसके पछाडि त्यसपछि निस्केपछि त्यो नागरिकले चाहिँ कि चाहिँ रोजगार पाउन सकोस् कि चाहिँ आफै स्वरोजगार बढ्न सकोस्, त्यो मोडालिटीमा नयाँ चाहिँ मोडालिटीमा हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम सार्वजनिक गर्ने अन्तिम तयारी भएको छ। यो पनि आगामी आर्थिक वर्षबाट कार्यान्वयनमा हुन्छ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। यति भन्दै आफ्नो जवाब अन्त गर्दछु। धन्यवाद, नमस्कार।
सम्मान्य सभामुख महोदय, करिब 7 वर्षको राजनीतिक यात्रापछि मेरो यो संसदमा पहिलो पटक कार्यकारी भूमिकामा रहेर सम्बोधन गर्दैछु, जवाफहरू दिँदैछु। त्यसको लागि म वैकल्पिक राजनीतिका मार्गदर्शक उज्जवल थापालाई सम्झन चाहन्छु, शहीद निर्गुण स्थापितलाई सम्झिन चाहन्छु। 46 सालमा म फर्किराख्दाखेरि इन्द्रचोकमा गोली लाएर शहादत प्राप्त गर्नुभएको शहीदलाई पनि सम्झन चाहन्छु। ज्ञात अज्ञात शहीदहरू सबैलाई सम्झन चाहन्छु र प्रजातान्त्रिक आन्दोलनका अथक योद्धा मेरो ठुलबा वीरेन्द्र भक्त श्रेष्ठलाई पनि म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अस्ति 7 गते उहाँको निधन भएको थियो। म काठमाडौँ क्षेत्र नम्बर 8 का सम्पूर्ण मतदाताहरूलाई पनि सम्झन चाहन्छु र राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सदस्यहरूलाई पनि म सम्झन चाहन्छु। सभामुख महोदय, 4जना मान्य सदस्यहरूले चाहिँ खर्च कटौतीको प्रस्ताव राख्नु भएको थियो र 16जना मान्य सदस्यहरूले चाहिँ आफ्नो धारणाहरू व्यक्त गर्नुभएको थियो। म त्यसको जवाफ, छलफलमा उठेका कुराहरूको जवाफ पनि म दिन गइरहेको छु। 3जना मान्य सदस्यहरूले अघि र 1जना मान्य सदस्यले पछि खर्च कटौतीको प्रस्ताव राख्नु भएको थियो। मान्य पुष्पबहादुर शाह, मान्य प्रेम सुवाल, मान्य डाक्टर अमरेश कुमार सिंह र मान्य ध्रुवबहादुर प्रधान। त्यसमा उठेका कुराहरू सम्मान्य सभामुख महोदय, राष्ट्र निर्माणमा युवाको संरक्षण, विकास र परिचालन गर्दै खेलकुद क्षेत्रको महत्त्वलाई बढाउन युवा तथा खेलकुद क्षेत्रमा चासो राखी यसको विकासको लागि सुझावसहित आर्थिक वर्ष 81-82 को विनियोजित बजेटमा आफ्ना सुझाव व्यक्त गर्नुहुने मान्यज्यूहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। खर्च शीर्षक 21139 भित्र शिशु स्याहार भत्तालाई रु 50,000 र पाले पहरा भत्तालाई 50,000 गरी जम्मा 1 लाख विनियोजन भएको छ। कुनै निजामती कर्मचारीले बच्चा जन्माएमा निजामती सेवा नियमावली 2050 बमोजिम शिशु स्याहार भत्ता पाउने व्यवस्था भएकोले बजेटको व्यवस्था भएको जानकारी गराउन चाहन्छु। मन्त्री परिषदको मिति 2068 5/29 को निर्णय अनुसार मान्य मन्त्रीज्यूहरूले मासिक रूपमा 2000 महँगी भत्ता र मासिक रूपमा 3000 सञ्चार सुविधा पाउने व्यवस्था भए अनुसार खर्च शीर्षक 21149 मा पदाधिकारीको महँगी भत्ता र खर्च शीर्षक 21142 मा पदाधिकारी सञ्चार सुविधाको लागि बजेट व्यवस्था भएको जानकारी गराउन चाहन्छु। मान्यज्यूहरूले व्यक्त गर्नुभए जस्तो यो अपारदर्शी हुने छैन र नियम अनुसार मात्र भुक्तान लिने दिने व्यवस्था भएकोले नियम बमोजिम दायित्व सिर्जना नभएमा नेपाल सरकारको कोषबाट नै रकम निकासा नहुने व्यवस्था रहेको जानकारी समेत गराउन चाहन्छु। अर्को खर्च कटौतीकोमा मदिरा, सुर्ती र लागु औषध दुर्व्यसनी जस्ता कुलतबाट युवा जोगाउँदै उनीहरूमा सकारात्मक सोचको विकास गर्ने र उनीहरूको भविष्यको लक्ष्य प्राप्तिको लागि उपयुक्त मार्गदर्शन गराउने उद्देश्यले राष्ट्रिय युवा परिषद मार्फत युवा परामर्श तथा मार्गदर्शन कार्यक्रम ल्याइएको छ। यस कार्यक्रमले जीवनको उद्देश्य भुली सही बाटो पत्ता लगाउन नसकेर अलमलमा परेका र आफ्नो क्षमता पहिचान गर्न नसकी भावी योजना बनाउन नसकेका युवालाई सही मार्ग पत्ता लगाउन सहजीकरण हुने अपेक्षा गरेको छु। युवा प्रतिभा पलायन हुने प्रवृत्तिलाई रोक्न सबै प्रदेशमा why Nepal campaign सञ्चालन गरी सामाजिक सञ्जालहरू मार्फत सकारात्मक सन्देशमूलक सामग्रीहरू प्रसारण गर्ने योजना रहेको छ। यस अभियानले स्वदेश र विदेशमा रहेका युवालाई नेपाल नै उपयुक्त स्थान हो भन्ने सकारात्मक सोचको विकास हुने विश्वास लिएको छु। अध्ययनका लागि होस् वा आय आर्जनको व्यवसाय सञ्चालन गर्नका लागि होस्, मनोरञ्जनका लागि होस् वा प्रतिभा प्रदर्शनका लागि होस्, गौरवमय इतिहासदेखि वर्तमानमा होस् वा भविष्यका लागि होस्, सबै पक्षमा नेपाल नै उर्वर भूमि हो र नेपाललाई नै स्वस्थ, सुन्दर र उर्वर बनाउनु पर्छ भन्ने भावनाको विकास हुने विश्वास पनि लिएको छु। युवा तथा साना व्यवसायी रोजगार कोषमा रहेको 3 अर्ब 80 करोड रकम हाल कर्जा लगानी गरिएको छ। आगामी आर्थिक वर्षमा नियमित किस्ता रकम अनुमानित रु 1 अर्ब 80 करोड फिर्ता हुने देखिन्छ। उक्त रकमबाट आगामी आर्थिक वर्षमा थप 10,000 जना युवालाई स्वरोजगार बनाउने लक्ष्य रहेको छ। बजेट विनियोजनमा देखिएको 12 करोड 28 लाख मध्ये रु 8 करोड कार्यालय सञ्चालन सहित व्यवस्थापकीय खर्च हुन्छ भने रु 1 करोड 40 लाख ब्याज अनुदान र 2 करोड 35 लाख व्यवसायको बिमाका लागि खर्च गर्न विनियोजन गरिएको छ। स्वरोजगार हुनका लागि सञ्चालन गरिएका व्यवसायमा थप 6,000 जनाले रोजगारी समेत प्राप्त गर्ने अपेक्षा राखेको छु। युवालाई सैनिक तालिम दिने विषय हाल राज्यको नीति नरहेकोले यस किसिमका कार्यक्रमहरू प्रस्ताव गरिएको छैन। स्थानीय स्तरदेखि नै खेलकुदका तालिमहरू प्रदान गर्न खेलकुदका प्रशिक्षकहरू खटाइएको छ। त्यस्तै अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिताका लागि मिसन 2026, छैठौँ एसियन इन्डो मार्शल आर्ट 2024 र पेरिस ओलम्पिक 2024 जस्ता बृहत खेलकुदको तयारीको लागि राष्ट्रिय स्तरमा 10वटा खेलका 200 भन्दा बढी खेलाडीलाई विशेष प्रशिक्षण सञ्चालन भइरहेको छ। यस प्रकारको तयारीका 4 करोड 34 लाख विनियोजन गरेको छ भने अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको सहभागिताका लागि 2 करोड 90 लाख विनियोजन गरिएको छ। अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको सहभागिताका लागि बजेट न्यून देखिए पनि खेलकुदका तालिम र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू पनि अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको सहभागिताको तयारीकै लागि हुने भएकोले स्रोतको अनुपातमा ठिकै मान्न सकिने अवस्था देख्दछौँ। अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने खेलाडीको टिम छनौट सम्बन्धी खेलकुद सङ्घको प्रशिक्षक, निर्णायक र सङ्घको पदाधिकारी सहितको छनौट समितिबाट निश्चित मापदण्ड, सिद्धान्त र प्रक्रियाबाट हुने भएकोले छनौट प्रक्रिया पारदर्शी हुने विश्वस्त पार्न चाहन्छु। बागचाल, डन्डीबियो, घोडचडी जस्ता मौलिक एवं परम्परागत खेलकुदको प्रतियोगिताहरूका लागि रु 11 लाख बजेट विनियोजन गरिनुको साथै विकास र विस्तारका लागि अध्ययन गर्ने कार्यका लागि समेत बजेट विनियोजन गरिएको छ। खेलकुदको माध्यमबाट पर्यटन विकास र विस्तार गर्न 11वटा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्न बजेट विनियोजन गरिएको छ। त्यस्तै गरी जुम्लाको पातरासीमा स्वदेशी तथा विदेशी खेलाडीहरूलाई तालिममा आकर्षित गर्न हाई एल्टिट्युड ट्रेनिङ सेन्टर निर्माण गर्न रु 4 करोड विनियोजन गरिएको छ। साथै दोलखाको सैलुङमा टेकोन्डो खेलको high altitude training covered hall निर्माणको लागि रु 2 करोड विनियोजन गरिएको छ। अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई राष्ट्रिय खेलकुद विकास नियमावली 2079 नै पुरस्कारको व्यवस्था गरिए अनुसार रु 4 करोड 35 लाख बजेट विनियोजन गरिएको छ। आगामी वर्षदेखि पदक जितेर आउने बित्तिकै खेलाडी बैङ्क खातामै पुरस्कारको रकम जाने व्यवस्था मिलाइएको छ। ओलम्पिकमा सहभागी, एसियन खेलमा पदक विजेता, साग खेलकुदमा स्वर्ण पदक विजेता खेलाडीहरू 357 जनालाई मासिक रु 6,000 को दरले मासिक भत्ता प्रदान गर्न रु 2 करोड 35 लाख व्यवस्था गरिएको छ। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाका लागि रकम विनियोजन गर्नु परेकोले प्रदेश र स्थानीय तहमा सशर्त अनुदानका कार्यक्रमहरूलाई बजेट विनियोजन हुन नसकेको, राष्ट्रपति रनिङ सिल प्रतियोगिताका लागि सङ्घीय सरकारबाट विनियोजित रकम निकै र अत्यन्तै न्यून रहने गरेको सन्दर्भमा सो रकम समेत दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनामा विनियोजन गरिएको छ। राष्ट्रिय विकास स्वयंसेवक सेवा स्वयंसेवकहरूको निर्वाह भत्ताका लागि प्रदेश सरकारसँग आवश्यक समन्वय गरिनेछ। राष्ट्रिय खेलकुद परिषदमा प्राविधिक कर्मचारीको अभाव र कर्मचारीहरूको समायोजनको विषय समाधानका लागि राष्ट्रिय खेलकुद परिषदको सङ्गठन संरचना तथा व्यवस्थापन सर्वेक्षण कार्य भइरहेको छ। राष्ट्रिय खेलकुद परिषदको सङ्गठन संरचना तथा व्यवस्थापन सर्वेक्षण गरी कर्मचारी समायोजन गर्ने परिषदलाई खेलकुद गतिविधि सञ्चालन र खेलकुद सङ्घहरूको व्यवस्थापन सम्बन्धी कार्य दिई पूर्वाधार निर्माण कार्यको वैकल्पिक उपाय खोज्ने विषयमा छलफल गरिरहेका छौँ। मलाई आशा छ 3 महिनाभित्र नै यो विषय सबै टुङ्गो लाग्नेछ। विद्यालय शिक्षाका कक्षा 8 सम्म अनिवार्य विषयको रूपमा र कक्षा 9 देखि माथि ऐच्छिक विषयको रूपमा खेलकुदलाई शारीरिक शिक्षाको नामबाट अध्ययन अध्यापन हुँदै आएको छ। तर खेलकुद विषयको छुट्टै शिक्षक नहुँदा विद्यालयमा खेलकुदको अभ्यास अपेक्षित रूपमा हुन नसकेको सत्य हो। विद्यालयमा खेलकुदको विकासका लागि विद्यालयमा खेलकुद शिक्षकको व्यवस्था गर्न 2079-70 देखि नै प्रयास भएको रहेछ। युवा तथा खेलकुद मन्त्रालय र शिक्षा मन्त्रालयको संयुक्त प्रयास भए पनि विद्यालयहरूमा छुट्टै खेलकुद शिक्षक राख्न नेपाल सरकारबाट स्रोत व्यवस्था हुन नसक्ने देखिएकोले सो प्रक्रिया स्थगित भएको रहेछ। यो प्रक्रियालाई फेरि अगाडि बढाउने प्रयास गरिएको छ। यो प्रक्रिया पुरा हुन समय लाग्ने भएकोले हाललाई विद्यालयमा अध्यापनरत 400 जना शिक्षकलाई 15 दिने खेलकुद सिप विकास तालिम प्रदान गर्न रु 1 करोड 50 लाख विनियोजन गरिएको छ। खेलकुद विश्वविद्यालय स्थापनाका लागि पनि सम्भाव्यता अध्ययन भइरहेकोले स्रोतको व्यवस्था हुनासाथ स्थापना कार्य अघि बढाउन सकिन्छ। सो स्थापना नहुँदासम्म नेपालकै विश्वविद्यालयहरूसँग सहकार्य गरी खेलकुद सम्बन्धी अध्ययन अध्यापन गराउन प्रयास गरेको छु। त्रिभुवन विश्वविद्यालयमा शारीरिक शिक्षा र खेलकुद विज्ञान विषय अध्ययन अध्यापन भइरहेको छ भने काठमाडौँ विश्वविद्यालयमा पनि खेलकुद विज्ञान सम्बन्धी अध्ययन अध्यापन सहित अनुसन्धानात्मक कार्य गर्न विश्वविद्यालयसँग समझदारी पनि भएको छ। खेलकुद पूर्वाधार निर्माणका लागि मूलपानी क्रिकेट रङ्गशाला निर्माण, किर्तिपुरको क्रिकेट मैदानमा फ्लडलाइट जडान, खेलाडी फिटनेस हल तथा सामग्री व्यवस्थापन, हाई एल्टिट्युड ट्रेनिङ सेन्टर र खेलकुद तालिम केन्द्र स्थापना कार्यलाई प्राथमिकतामा राखिएको छ। युवाको संरक्षण र विकासका लागि गरी राष्ट्र युवाको संरक्षण र विकास गरी राष्ट्र निर्माणमा सहभागी गराउने तथा खेलकुदको माध्यमबाट स्वस्थ र अनुशासित नागरिक तयार गरी राष्ट्रिय एकता र राष्ट्रिय गौरव बढाउने विषयमा चिन्ता, चासो र सुझाव दिन हुने सम्पूर्ण मान्यज्यूहरूप्रति आभार प्रकट गर्दै खर्च कटौतीको प्रस्ताव पेश गर्नुहुने मान्य सदस्यहरूलाई समेत खर्च कटौतीको प्रस्ताव फिर्ता लिई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
मान्य सदस्यहरू, अब उक्त छलफलका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2081 असार 5 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो आफ्नो नाम सभामुखको डाइससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय प्रेम सुवाल,
सभामुख महोदय मार्फत युवा खेलकुद मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। सुर्तीजन्य लागु पदार्थ, मदिरा, चिसो पेय पदार्थ उत्पादन र बिक्री बन्द गरी सैनिक तालिमको व्यवस्था गरिए मात्र युवा खेलकुदमा नेपाल अगाडि बढ्ने होइन र? तत्कालीन सोभियत सङ्घमा हजारौँ नेपालीले छात्रवृत्ति पाएर उच्च शिक्षा अध्ययन गरेका थिए। सन् 1969 देखि 75 सम्म 6 वर्ष सोभियत सङ्घमा उच्च शिक्षा अध्ययन गरेका काठमाडौँ सकोका केमिकल इन्जिनियर राजदास श्रेष्ठले आफ्नो आत्मवृत्तान्तमा रुसीहरूको मदिरा पिउने एउटा समस्या भएको उल्लेख गर्नुभएको छ। मदिरामा लत्थिएका संशोधनवादी नेताहरूको कारण सन् 1991मा त्यो देशमा पुँजीवाद पुनर्स्थापना भयो र देश 15 टुक्रामा टुक्रियो। अहिले जनतालाई दुःख छ र कसैले पनि त्यहाँ छात्रवृत्ति पनि पाएनन्। नेपालले विदेशीहरूको यस्तोबाट शिक्षा लिनु पर्दैन र? धन्यवाद।
माननीय रामप्रकाश चौधरी, त्यसपछि माननीय ध्रुवबहादुर प्रधान।
माननीय सभामुख महोदय मार्फत माननीय खेलकुद मन्त्रीजीलाई मेरो प्रश्न, खेलकुदको उर्वर भूमिको रूपमा रहेको तराई मधेस, जस्तै क्रिकेटका सुरुका कप्तान निरञ्जन अग्रवाल र दोस्रो विनोद दास लगायतका क्याप्टनहरू तराई मधेसबाट नै नेतृत्व गरेका थिए। त्यस्तै फुटबल र भलिबल लगायतको महिला र पुरुष खेलहरूमा पनि मधेसका महिला र पुरुष खेलाडीहरूको महत्त्वपूर्ण भूमिका रहेकोमा मेरो प्रश्न खेलकुद मन्त्रीज्यूलाई कि यसपालि मधेसको कुनै पनि रङ्गशालाहरूको नाम नआएको हुनाले।
माननीय ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, माननीय खेलकुद मन्त्रीज्यूबाट बडो राम्रो जवाफहरू आएको छ। यद्यपि केही जिज्ञासा भन्दा केही कुरो थप गर्नुपर्ने आवश्यक सुझाव दिन चाहन्छु। गोल्ड मेडल लिएका मुलुकहरू, अन्तर्राष्ट्रिय स्तरमा लिएका मुलुकहरूबाट शिक्षकहरू, प्रशिक्षकहरू झिकाएर यहाँ क्यान्टोनमेन्टमा राखेर ट्रेनिङ गराउन आवश्यक छ स्तर वृद्धिको लागि। त्यसको लागि पहिले सुझावको रूपमा मैले भनेको थिएँ, कम्तीमा उस खेलाडीको भविष्य सुनिश्चित गर्नको लागि जबसम्म केही दरबन्दीहरू छुट्याएर उसलाई राखिँदैन, ओपन दरबन्दी छुट्याएर राखिँदैन। मैले 200 को सङ्ख्या दिएको थिएँ प्रत्येक खेलको लागि। त्यो सङ्ख्याको दरबन्दी राखेर उसको खेलकुदको स्तरको सुनिश्चितता र अध्यापनको लागि पनि सुनिश्चितताको लागि स्पोर्ट्स युनिभर्सिटीको कल्पना गरिएको थियो। अन्य युनिभर्सिटीले स्पोर्ट्सका क्लासहरू लिन सक्ने अवस्थाहरू हुन्छन्, तर खेलकुद युनिभर्सिटीले खेलकुदमा लागेकाको भविष्य सुनिश्चित गर्छ र उसको भविष्यमा उसले कुन कुरामा।
माननीय लेखनाथ दाहाल।
सम्मानीय सभामुख महोदय, वर्षौँदेखि निर्माणाधीन रहेका रङ्गशालाहरू, कबड हल, खेल मैदानहरू यो वर्ष बजेट विनियोजन गरिएको देखिएन। ती निर्माणाधीन आयोजनाहरू सम्पन्न गर्ने योजना के छ? माननीय मन्त्रीज्यूलाई मेरो प्रश्न छ। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम सबै मान्यज्यूहरूलाई म आभार पनि व्यक्त गर्छु, किन भन्दा मैले अस्ति 16 जना बोल्नुभएको मान्य सदस्यहरू सबैको मैले टिपा पनि थिएँ। पूर्व मन्त्रीज्यूहरूले पनि यो मन्त्रालयको चुनौती अवसर दुइटैको बारेमा पनि भन्नुभएको थियो। मान्य चित्तबहादुर केसीले त आफू सहकारी मन्त्री हुँदाखेरिको पीडाका कुराहरू पनि सेयर पनि गर्नुभएको थियो। स्रोत साधनहरू एकदमै सीमित छन्, चाहनाहरू असीमित छन्। योपालि हाम्रो मन्त्रालयमा माग भएर आएको योजना लगभग 1500वटा जति थियो। त्यो सबै बनाउँदाखेरि हिसाब गर्दा सालाखाला बजेट चाहिँ 15 खर्ब रुपियाँ जति चाहिँदो रहेछ। तर मन्त्रालयको बजेट चाहिँ त्यो खर्चै गर्न मिल्ने बजेट चाहिँ जम्मा 1.5 अर्बको मात्र होइन त्यस्तो। तर मलाई के लाग्छ भन्दा स्रोत मात्र होइन कि अब यसलाई चाहिँ हामीले अझ नयाँ ढङ्गबाट हेर्ने, किनभने स्पोर्ट्स चाहिँ कस्तो रहेछ, यो युवाको साइड चाहिँ कस्तो रहेछ भन्दा आफै उद्यमशील भएर इन्कम जेनेरेट गर्न सक्ने पार्टमा पनि हामीले हेर्न सक्नुपर्छ। आज अब प्रेम सुवाल मान्यज्यूले भन्नुभएकोमा चाहिँ लागु औषधको समस्या म कर्णाली जाँदा, सुदूरपश्चिम जाँदा र मधेस जाँदा एकदम विकरालै भइसकेको छ, पहाडी जिल्लामा समेत पनि होइन। अनि युवाहरूमा एकदमै मानसिक समस्याहरू पनि देखाएको छ, 16देखि 25मा अझ बढी होइन, डिप्रेसनमा जाने होइन। तपाईँले यसो सामाजिक सञ्जालमा पनि अलिक प्रतिक्रियाहरू हेर्नुभयो भने अशिष्ट हुन थाल्यो, त्यो चाहिँ एउटा मनोवैज्ञानिक रोगले गर्दा पनि हो। त्यसको लागि हामीले कार्यक्रमहरू चाहिँ ल्याएको छौँ योपालि युवा तथा आर्ट्स कल्चर होइन। इभन तपाईँले भन्नुभएको तपाईँको रुचि मलाई थाहा छ, तपाईँले त्यो क्युबादेखि रसियाको पहिलाको एकदम उदाहरणहरू दिने, त्यतातिर हामीले जागृत गर्नु सट्टा अलिकति विचलित भएको चाहिँ पाएको छ। त्यसको लागि नमुना युवा संसद मन्त्री परिषदका कार्यक्रमहरू पनि चलाएको छ। अब यो लागु औषधको चाहिँ फेरि के रहेछ भन्दाखेरि सुर्तीजन्य लागु औषध मदिरा, अझ मदिरा त धेरै हिसाबै गरेको छैन। मलाई कस्तो लाग्छ भन्दा सोसियली एक्सेप्टेड भएकोले गर्दा मदिराको व्यथितिहरू त्यति बाहिर आउँदैन, तर घर घरमा यो रक्सी, जाँड रक्सीको चाहिँ एकदमै समस्या छ। त्यसमा कार्यक्रमहरू ल्याएका छौँ होइन, वाइ नेपाल भन्ने जस्तो आफ्नो माटो चिन्नु भन्ने खालको, र त्यो अध्ययन र अनुसन्धानको आधारमै ल्याएका छौँ। तपाईँले अब त्यो जुन सैन्य तालिमको कुरा गर्नुभयो, अब युवाहरूलाई सैन्य तालिम भने त्यो सैनिकै जस्तो त गराउन सकिँदैन होला, तर सर्टेन एजकोहरूलाई स्काउट तालिम, स्काउटले पनि अलिकति प्रकृतिसँग नजिक, अलिकति समाजमा चाहिँ सेवा गर्नुपर्छ भन्ने भावनाको कार्यक्रमहरू चाहिँ बृहत तरिकाले ल्याउन पनि खोजेका छौँ। र योपालि 16औं योजनाले पनि 1 लाख युवा परिचालन भन्नेमा चाहिँ हामीले स्काउट, युवा परिषद र खेलकुदलाई पनि सँगै लान खोजेका छौँ। योजना आयोगले चाहिँ त्यसको कार्यविधि बनाइसकेपछि चाहिँ सैन्य तालिमै त नभनौँ, तर एटलिस्ट युवाहरूलाई चाहिँ त्यो बेसिक ज्ञानहरू, प्रतिरक्षाका ज्ञानहरूको बारेमा चाहिँ एउटा कम्बाइन चाहिँ गर्न खोजेका छौँ। रामप्रकाश चौधरी मान्यज्यू हो, मधेसमा योपालि हामीले गर्न खोजेका थियौँ। 11औं राष्ट्रिय खेलकुद चाहिँ मधेसमा हुँदैछ। सो त्यसको लागि चाहिँ त्यसको तयारी स्वरूप चाहिँ हाम्रो मन्त्रालयको होल टिमले चाहिँ 4 करोड जति विनियोजन गरेर त्यो रामजानकी रङ्गशाला, त्यसपछि आएर नारायणी रङ्गशाला जीर्ण भएकोमा चाहिँ हामीले मूलपानी र नारायणी रङ्गशालालाई चाहिँ कटारको लागि हामीले प्रस्ताव पनि गरेका थियौँ, कटार सरकारले निर्माण गरिदिनुको लागि। र त्यो बिचमा पनि महोत्तरीको त्यो बर्दिवासमा हुन सक्ने सम्भाव्यता अध्ययन, त्यसपछि आएर तपाईँको त्यो सर्लाहीको महिला एकाडेमी, रौतहटको महिला एकाडेमी र बागमती, त्यसको लागि गर्न खोजेको। तर योपालि पूर्वाधारमा भन्दा बढी चाहिँ हामीले कार्यक्रममा चाहिँ बजेट विनियोजन किन गर्नु पर्यो भन्दाखेरि मन्त्रालयको बजेटै छोटो, 60 करोड रुपियाँ त हामीले 10औं राष्ट्रिय खेलकुदको लागि नै दिनुपर्ने भयो। किन भन्दा कर्णाली प्रदेश सरकारले 52 करोड रुपियाँ खर्च गरेर संरचना बनाइसक्यो र योपालि त्यो खेलकुद आयोजना हुन सकेन भने चाहिँ कर्णाली सरकारले आफ्नो पेट काटेर खर्च गरेकोलाई चाहिँ न्याय नहुने भएकोले गर्दा योपालि हामीले त्यो गर्नु परेकोले गर्दा त्यता पनि एकदम धेरै बजेट हाम्रो गएको छ। अर्को अब क्रिकेटको क्रेज एकदमै बढेको र मूलपानीलाई सरकारले राष्ट्रिय गौरवको रूपमा लिएकोले गर्दाखेरि 50 करोड रुपियाँ चाहिँ हामीले चोखै उता मूलपानीमा पनि राख्न परेकोले गर्दा त्यसमा पनि एउटा त्यतापट्टि आकर्षित भयो बजेट। फेरि म अर्को कुरा मान्यज्यूहरूलाई के निवेदन गर्छु भन्दा हरेक मान्यज्यूको क्षेत्रमा बजेट जान सकेन होला, तर राष्ट्रको लागि एउटा गौरव गर्न लायकको एउटा स्टेडियम चाहिँ बन्दैछ। किन भन्दा हरेक क्षेत्रमा त्यो कनिका छर्या जस्तो बजेटले 2 लाख 4 लाखले हुने पनि केही पनि होइन, होइन। सो योपालि चाहिँ एटलिस्ट मूल पानीले चाहिँ क्रिकेटको जुन सम्भावनाहरू आइरहेछ त्यसलाई पनि सम्बोधन गर्छ। मान्य ध्रुवबहादुर प्रधानले पहिला पनि भेटेर पनि सुझावहरू दिनुभएको थियो र उहाँ आफै पहिला ओलम्पिक कमिटी पनि नेतृत्व गरिसक्नु भएकोले गर्दा उहाँको सुझावहरू चाहिँ हामीलाई एकदम मार्गदर्शनका सिद्धान्त पनि भएको छ। किन भन्दा अहिले तपाईँहरूले यहाँ अस्ति पनि भन्नुभएकोमा, मान्यज्यूले भन्नुभएकोमा यो खेलकुद परिषदहरू भने चाहिँ पञ्चायत नै व्यवस्था जस्तो देखिया छ भन्ने खालको है हामीले पनि अहिले भोगिरहेका छौँ, होइन। तर त्यसमा मान्यज्यूको त्यतिखेरको अनुभवहरूले गर्दा ओलम्पिक कमिटीलाई अझ सुदृढ कसरी बनाउँदै लाने दुई तिनवटा मेरो अनुभवहरू अलिकति तितो पनि भएको छ। खेलाडीको हक हिकलाई भन्दा पनि त्यहाँ सङ्घहरूको बिचको राजनीति चाहिँ एकदमै डरलाग्दो पनि थियो। यो संसदमा भन्दा डरलाग्दो राजनीति त्यहाँ हुँदो रहेछ। 47 सालदेखिका विवादहरू समाधान गरेर बस्नु परेको छ। तर तपाईँहरू जस्तो विद्वान र अनुभव भएको मान्यज्यूहरूले सुझाव दिनुभयो भने आशा गरौँ अरू हामीले छिट्टै नै यसलाई समाधान पनि गर्न सक्छौँ जस्तो लाग्छ मलाई। हाम्रो मोहनबहादुर बस्नेत मान्यज्यूले त बजेट एकदमै निराशाजनक नै र जितबहादुर कार्कीको अनुभवहरू पनि भन्नुभएको थियो। त्यो पहिलाको अनुभव र अहिले भने नै हो भए कति पूर्वाधारहरूको चुनौती अहिले पनि अन्त्य चाहिँ भएको छैन। किन भन्दाखेरि एउटा हेर्नु त्यही दशरथ रङ्गशालामै निर्भर हुनु परेको छ। बाहिरको 21औं शताब्दीको पूर्वाधारसँग हामीले दशरथ रङ्गशाला राजाको पालमा बनेको रङ्गशालासँग तुलना गर्नु परिरहेछ क्या। सो यस्ता चुनौतीहरू धेरै छन् र मैले एउटा अनुभव गरेँ मान्य सदस्यहरूसँग पनि मैले अनुभव बाँड्न पर्दाखेरि चाहिँ शासकीय व्यथिति चाहिँ एकदमै धेरै रहेछ। सामाजिक व्यथितिहरू बरु तपाईँ हामी जनप्रतिनिधिहरूले पनि अब हामी सबैजना गाली नखा त को नै होला र यहाँ, होइन। तर त्यो शासकीय व्यथिति सुधार गर्न चाहिँ मलाई यो संसद सबै एक ठाउँमा उभिनुपर्छ जस्तो लाग्छ। किन आज हामी सरकारमा छौँ, भोलि जो पनि हुनसक्छ, होइन। त्यस्ता कुरा चाहिँ अझ हामीले उजागर गर्नुपर्छ र समाधान गर्नुपर्छ। अब दरबन्दी र त्यो स्तर उन्नतरको कुरा गर्नुभएको छ मान्यज्यूले, त्यसमा चाहिँ खेलकुद ऐन संशोधन हुँदैछ। त्यसमा चाहिँ हामीले सहभागितामूलक हिसाबले सातै प्रदेशबाट सुझावहरू सङ्कलन गर्ने, सरोकारवालाहरूसँग पनि त्यो सुझावहरू लिएर हाम्रो मन्त्रालयले यो असारभित्र नै त्यसलाई तयारी गरेर चाहिँ कानुन मन्त्रालय पठाउने त्यो छ। त्यसमा म मान्य ध्रुवबहादुर प्रधानलाई पनि निमन्त्रणा पनि गर्न चाहन्छु, त्यसमा तपाईँको केही सुझावहरू छ भएदेखि। युनिभर्सिटीको कुरा गर्नुभयो, योपालि सम्झौता चाहिँ भएको छ केयुसँग, तर यसलाई अझ व्यावसायिक बनाउँदै प्राज्ञिक बनाउँदै लानको लागि चाहिँ विदेशमा र छिमेकी देशका युनिभर्सिटीहरूसँग पनि यसको एसोसिएट्सहरू कसरी लिने भन्ने पनि छलफल भइरहेछ। किनभने अब खेलकुद भनेको त्यो पहिला जस्तो काम नपाएकोहरूले होइन कि यो नै एउटा करियर पनि भइसकेको छ र हामी त्यसको ठिक बिन्दुमा पनि छौँ होइन। यसलाई व्यावसायिक जस्तो एउटा खेलाडी उत्पादन गर्दा धेरैजनाले रोजगारी पनि पाउने यस्ता कुराहरू पनि छ। मान्य लेखनाथ दाहालले निर्माणाधीन रङ्गशालाहरूको कुरा गर्नुभएको छ। अब त्यो त एकदम सजिलो उत्तर छ, स्रोत सुनिश्चित भयो कि सम्पन्न हुन्छ। एकदम कम बजेटमा हामीले काम गरिरहेछौँ होइन। यो मन्त्रालयको चुनौती पनि त्यही नै छ र अवसर पनि त्यही नै छ। तर योपालि केही कुराहरू हामीले बजेट वक्तव्य नीति तथा कार्यक्रममा पनि ल्याएका छौँ। जस्तै CSR भनिन्छ, सामाजिक उत्तरदायित्व वहनका रकमलाई चाहिँ खेललाई र खेलकुदमा लगाउनको लागि बजेट वक्तव्यमा नै आइसकेको छ। अब त्यसलाई हामीले उद्योग मन्त्रालयमा हाम्रो मन्त्रालयबाट प्रक्रिया पनि अगाडि बढाइसकेका छौँ। र अर्को निजी क्षेत्रलाई आकर्षित गर्ने भन्ने कुराहरू पनि छ, त्यसलाई अलिकति कार्यविधिहरू बनाएर गऱ्यो भनेदेखि सकिन्छ जस्तो लाग्छ। अपेक्षाहरू आशाहरू धेरै छन् होइन, चुनौतीहरू पनि छन्, तर सकिन्छ जस्तो लाग्छ। सम्मान्य सभामुख महोदय, मैले यति नै निवेदन गरेँ।
प्रतिनिधि सभाको गएको बैठककै दिन असार 6 गते माननीय गृहमन्त्रीजीले चितवनमा पुगेर भन्नुभयो कि म मलेसियाका गृहमन्त्री सैफुद्दिन इस्माइलसँग सम्पर्कमा छु र जीबी राईको लोकेसन पत्ता लागिसकेको छ। पोइन्ट टु बी नोटेड भन्छ नि सभामुख महोदय, म दोहोऱ्याउन चाहन्छु, पोइन्ट टु बी नोटेड। एउटा फरार अभियुक्त कहाँ छन् भनेर देशले खोजिरहेको बेलामा अर्को देशको गृहमन्त्रीले हामीले लोकेट गरिसक्यौँ भनेर भन्छन्। सामाजिक सञ्जाल चलाउन उनलाई पनि आउँछ, सामाजिक सञ्जालमा नेपालको गृहमन्त्रीसँग कुरा भएको भनेर लेख्छन्, गोपनीयता खोल्दैनन्। तर हाम्रो गृहमन्त्रीजीले चाहिँ के भने गोप्य सूचनाको राजपत्रमा प्रकाशित गर्नमा बाहेक मिडियामा बिस्कुन लगाउनुहुन्छ। सभामुख महोदय, आज यो प्रसङ्गमा म पाँचवटा विषय प्रसङ्गमा केन्द्रित हुन चाहन्छु। संसारलाई थाहा छ कि गोर्खा मिडियाका तत्कालीन दुईजना मालिकमध्ये एकजना फरार छन् अनि एकजना चाहिँ गृहमन्त्री हुनुहुन्छ। सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने कि यो नयाँ शैली हो, केटाकेटीपन हो या भगाउने नियत हो? सभामुख महोदय, दोस्रो चाहिँ देशलाई जीवीको लोकेसन चाहिएको होइन, देशलाई जीबी राई चाहिएको हो। अब त्यो लोकेसनमा गेट बनाएर कार्पेट ओछ्याएर अनि बल्ल द्विपक्षीय वार्ता हुने हो। सभामुख महोदय, म आज सभामुख महोदय मार्फत यो प्रश्न गर्न चाहन्छु। गृहमन्त्रीले लोकेसन पत्ता लाग्यो भनेर भन्नुभएको 4 दिन भयो। प्रतिपक्षमा हुँदाखेरि उहाँले भन्नुभएको वाक्य सम्झिन्छु, यहीँबाट अगाडि उभिएर बोल्नुभएको, सरकारले पक्रिनै चाहेन, पक्रिन चाह्यो भने यतिको समय किन लाग्छ उहाँले सोध्नुभयो। लोकेसन पत्ता लागिसकेपछि पनि 4 दिन किन लाग्छ मलेसियाको सरकारसँग समन्वय गरेर? तेस्रो चाहिँ गृहमन्त्रीले भन्नुभएछ मलेसियासँग सुपुर्दगी सम्बन्धी सन्धि नभएको कारण जीबी राईलाई ल्याउनलाई कठिनाइ भएको, यो म मान्छु, सही हो, कठिन छ तर असम्भव छैन। साउदी अरेबियासँग नेपालको श्रम सम्झौता अझै पनि भएको छैन सभामुख महोदय, तर 4 लाखभन्दा बढी नेपाली श्रमिकहरू साउदीमा छन्। सम्झौता लिखितम डकुमेन्ट हो, तर सम्बन्धहरू अलिखित समझदारीमा पनि चलेका हुन्छन्। मलेसियाको सुपुर्दगी सम्बन्धी जो ऐन छ यसबारेमा पहिला पनि मैले संक्षिप्तमा भनेको थिएँ, आज अलिकति थोरै विस्तारमा भन्न चाहन्छु। मलेसियाको सुपुर्दगी सम्बन्धी ऐनमा ऐनको 12(1) चाहिँ मागपत्र सम्बन्धी व्यवस्था छ। 12(1) के भन्छ भने कुनै फरार अभियुक्त मलेसियामा रहेको शङ्का लागेमा सम्बन्धित देशको कूटनैतिक प्रतिनिधिले सुपुर्दगी माग गर्न सक्नेछ। 12(1) को एले भन्छ त्यस्तो माग गर्दा उसले अपराध गरेको पुष्टि हुने प्रमाणसहित जारी गरिएको पक्राउ पुर्जी या सजाय गरिएको आधिकारिक स्टेटमेन्ट संलग्न गर्नुपर्नेछ। तब 13(1) को बीले भन्छ त्यस्तो सुपुर्दगी पत्र प्राप्त भएमा सरकारले त्यस्तो अभियुक्त पक्राउ गर्ने प्रक्रिया सुरु गर्छ। सभामुख महोदय, अर्थात् मलेसियाबाट कुनै पनि अभियुक्तलाई पक्राउ गरेर ल्याउन सुपुर्दगी सन्धि चाहिँदैन। त्यसैले यहाँ उ आ उ केही नगरिकन गृहमन्त्रीजीले यो सन्दर्भमा सरकारले गम्भीरतापूर्वक पहल गर्नु पर्दथ्यो। अविलम्ब यस सन्दर्भमा सरकारले कदम चाल्नुपर्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण पनि सभामुख महोदयबाट गराउन चाहन्छु। सभामुख महोदय, सरकारलाई सजिलो होस् भनेर म एउटा उदाहरण राख्न चाहन्छु। आजभन्दा 10 वर्ष अगाडि जुन बेलामा सुशील कोइराला यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, मलेसियासँग नेपालको सुपुर्दगी सन्धि त्यसबेला पनि थिएन।
तर चितवनको राजकुमार चेपाङ नाम गरेको एकजना व्यक्तिलाई मलेसियन सरकारको सहयोगमा पक्राउ गरेर नेपाल ल्याइएको थियो। सभामुख महोदय, नेपाल प्रहरीको रेकर्डमा हेर्न सकिन्छ, एयरपोर्टमा हेर्न सकिन्छ। त्यो मिति थियो 2071 साल माघको 16 गते। त्यति बेला मलेसियाको सुपुर्दगी प्रक्रिया पुरा गरियो, ल्याइयो। अहिले चाहिँ प्रक्रियामा गम्भीरता भन्दा पनि अलिकति स्टन्टबाजीको निरन्तरता चाहिँ भइरहेको छ। यसमा म दुःख व्यक्त गर्न चाहन्छु। त्यसैले यहाँनिर नियत उप प्रश्न कसैले उठाउन चाहँदाखेरि उठाउने ठाउँ छ। म नियतमा जान चाहन्न सभामुख महोदय, र नैतिकताको प्रश्न पनि म उठाउन चाहन्न। नैतिकताको प्रश्नले अब रामशरण महतलाई छोयो होला, जनार्दन शर्मालाई छोयो होला, संसदीय छानबिन समिति भएपछि उहाँहरूले राजीनामा पनि दिनुभयो होला, म यो विषयमा जान चाहन्न। तर म नियत उप चाहिँ अलिकति प्रश्न के उठाउन चाहन्छु भने दुईटा घटना जोड्न चाहन्छु। म समय टुङ्ग्याउन पनि लागेँ सभामुख महोदय। दुईटा घटना यसमा म गाँच्न चाहन्छु जसमा नियतको विषय आउँछ। सूर्यदर्शन सहकारीका पीडितहरू सम्मानित सर्वोच्च अदालतको बहस सुन्नका लागि पोखराबाट काठमाडौँ आएका थिए। अदालतले 5 जनालाई पास पनि दियो, तर प्रहरीले उनीहरूलाई गेटमा रोक्यो। प्रचलन के छ भने आफ्नो मुद्दासँग सम्बन्धित पीडितहरूले अदालतमा बहस सुन्न चाहँदाखेरि अदालतले पास दियो भने उनीहरूले सुन्न पाउनुपर्छ। रोकियो। रोकिँदै गर्दाखेरि भित्र चाहिँ अलिकति डोर ग्याङ भन्ने पनि चलन छ, त्यो ग्याङका साथीहरू चाहिँ भित्र फेरि इजलासमा बसेर सुनिरहनु भएको थियो। सभामुख महोदय, म अन्तिम प्यारामा आउन चाहन्छु। गृहमन्त्रीजीले जेठ 6 गते यो संसदको रोस्टरमा उभिएर भन्नुभएको थियो, पहिले पहिले मन्त्रीहरूले अनुसन्धान गर्थे, अब प्रहरीले गर्छ। अनि अनुसन्धान गरिरहेका प्रहरीलाई चाहिँ पहिले पहिले सरुवा गरिन्थ्यो, अहिले सरुवा गरिँदैन। सभामुख महोदय, उहाँले संसदको रोस्टरमा उभिएर ठाडै झुट बोल्नु भएको थियो। जेठ 6 गते भन्दा ठिक 10 दिन अगाडि नेपाल प्रहरीले 519 जना प्रहरी इन्सपेक्टरहरू सरुवा गरेको थियो। त्यो सूचीको 503 नम्बरमा एउटा नाम छ सूर्यबहादुर राणा मगर। प्रहरीको नियमावली 2071 के भन्छ भन्दा सामान्यतया चाहिँ 1 वर्षसम्म प्रहरीलाई सरुवा गरिएको ठाउँमा काम गर्न दिइन्छ। सूर्यबहादुर मगर कास्की जिल्लाको जिल्ला प्रहरी कार्यालयको अपराध नियन्त्रण तथा अनुसन्धान शाखामा कार्यरत थिए। अपराध नियन्त्रण तथा अनुसन्धान शाखामा कार्यरत हुनु भनेको विश्वकी चर्चित अपराधकी घटना भनेर पढेर दिन बिताउने होइन। उनले त्यो पुस्तक पढेर बस्ने भन्दा पनि अपराध अनुसन्धानमा सामेल थिए र संसारले जान्दछ। गृहमन्त्रीजी, हिजो मालिक रहेको सूर्यदर्शन सहकारी त्यही कास्कीमा छ, जस उप छानबिन चलिरहेको थियो। सूर्यबहादुर मगर त्यही छानबिन गर्ने अपराध अनुसन्धानको एउटा इन्सपेक्टर थिए, तर मगरलाई समय नपुगिकन हटाइयो। म मिति सुनाउँछु सभामुख महोदय। मगर त्यहाँ रवि लामिछानेजी गृहमन्त्री बन्नुभन्दा अगाडि 2080 साल भदौ 8 गते हाजिर भएका थिए र उनलाई वैशाख 26 गतेको निर्णयबाट डाँडा कटाइयो र महोत्तरीमा फुटाइयो। यही रोस्टममा उभिएर हामी प्रहरीको इन्सपेक्टर चलाउँदैनौँ भन्नुहुन्थ्यो। यतिको झुट बोल्नलाई देशको गृहमन्त्रीले रोस्टम प्रयोग गर्न पाउने कि नपाउने? त्यसैले यो आकस्मिक समयमा म फेरि अन्तिममा टुङ्ग्याउन चाहन्छु, लोकेसन पत्ता लागिसकेको भनेको जीबी राईलाई के भगाउनलाई हो माइकबाट फुकेर लोकेसन पत्ता लाग्यो रे भनेर स्टन्टबाजी गर्ने कि सरकार चाँडै नै जीबी राईलाई हाजिर गराउँदैछ? धन्यवाद, जय नेपाल।
सभामुख महोदय, यो संसदले प्रधानमन्त्री जन्माउने यसको मुख्य काम हो। प्रधानमन्त्रीज्यूले मन्त्रीहरू नियुक्ति गर्नुहुन्छ। संसदभित्र हामीहरूलाई सुविधा सम्पन्न गर्ने, हाम्रो कामहरू छिटो छरितो गर्ने, बेलुकासम्म बसेर संसद चलिराखेको बेलामा हामीहरूलाई सहयोग गर्ने हाम्रा आज सहयोगी हातहरू आज प्ले कार्ड बोकेर बाहिर बसेका छन्। सभामुख महोदय, उनीहरूले पाउनुपर्ने ओभरटाइम पनि पाएका छैनन्, उनीहरूको सरुवा पनि हुँदैन। यो कर्मचारीमाथि कस्तो अन्याय हो यो सरकारको। म सभामुख मार्फत म अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, उहाँले जुन दिएको बजेट हो, मन्त्रालयहरूले कतिको सदुपयोग गरेको छ एकचोटि पुनर्विचार गर्नुहोस्। र उहाँले 1-2 खरब अबन्डाको पैसा राख्नु भएको छ, त्यो पैसाबाट भए पनि ती कर्मचारीहरूको न्यायोचित मागलाई पुरा गर्नुपर्छ र तिनीहरूको परिश्रम, कसैको पनि परिश्रम शोषण गर्नु मिल्दैन। र अर्को कुरा, तिनीहरूलाई सरुवा पनि हुँदैन, केही पनि हुँदैन। उनीहरूले मागेका जायज मागहरूलाई पुरा गर्नु कसले रोकेको छ, केले रोकेको छ? प्रधानमन्त्रीज्यूले यहाँ रोस्टमबाट उभिएर एकचोटि म उथलपुथल मचाउँछु भन्नुहुन्थ्यो, अब अति भयो। सभामुख मार्फत म उहाँलाई अनुरोध गर्न चाहन्छु, धेरै उथलपुथल नमचाउनुहोस् प्रधानमन्त्रीज्यू। चारैतिर आन्दोलन छ, कतैतिर केही पनि छैन। सहयोगीहरू पनि आज बाहिर बसेका छन्, तिनीहरूका पनि परिवारहरू होलान्, तिनीहरूलाई खुवाउनु पर्ने होला। गेटमा कसैले आत्महत्या गर्छ, कोही जलेर मर्छन्, कोही डुबेर मर्छन्। अब अति भयो, यो उथलपुथल नमचाउनुहोस्। यदि तपाईँले सरकार चलाउनु सक्नु हुँदैन भने ससम्मान बिदा लिनुहोस्। धन्यवाद सभामुख महोदय।
सम्मान्य सभामुख महोदय, यो प्रतिनिधि सभाको बैठकमा विभिन्न समयमा विशेष गरी राष्ट्रिय निकुञ्ज क्षेत्रमा त्यस आसपासका जनताहरूले पाएका समस्याहरू, दुःखहरू, अप्ठ्याराहरूको बारेमा मान्य सदस्यहरूले धेरै पटक विभिन्न समयमा विषयहरू राख्दै आउनुभएको छ।
मैले आज एउटा घटनाका विषयमा, एउटा दुःखद घटना यो संसद मार्फत मैले सरकारलाई ध्यानाकर्षण गर्नुपर्ने भएकोले मैले यो विशेष समय मागेर उठेको छु। सम्मान्य सभामुख महोदय, समयका लागि धन्यवाद छ। मकवानपुरको विशेष गरी हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 14 निवासी सुखबहादुर तितुङ, उनको घर आँगनमै जङ्गल जोडिएको छ जहाँ मध्यवर्ती क्षेत्र पर्छ। मध्यवर्ती क्षेत्र जोडिएको परेको त्यो वनभित्र उनी गए, केही साथीहरूसहित गएका थिए। पर्सा वन्यजन्तु आरक्षका कर्मचारीहरूले, सुरक्षाकर्मीहरूले, त्यहाँ खटिएका नेपाली सेनाले सुखबहादुर तितुङ लगायत त्यहाँका जनताहरूलाई आक्रमण गरे, गोली हानेर सुखबहादुर तितुङलाई हत्या गरे। अस्ति 7 गतेको घटना हो। सामान्य सभामुख महोदय, त्यहाँको स्थानीय नागरिक जसले त्यो वन जङ्गल संरक्षण गरे, त्यहाँको जैविक विविधताको संरक्षण गर्न स्थानीय समुदाय लाग्छन्, जगाउन लागेका छन्, तर मध्यवर्तीको कारणले गर्दा, आरक्षणका कारणले गर्दा, निकुञ्जका कारणले गर्दा र त्यहाँका सुरक्षाकर्मीले सामान्य मानवीयता पनि नराखिकन छातीमा गोली ठोकेर हत्या गर्ने सम्मको ठुलो जघन्य अपराध भयो। सामान्य सभामुखमा यो लोकतन्त्रमा, गणतन्त्रमा यसरी नागरिकलाई दिन दहाडै गोली ठोकेर मारिदिने जे परिस्थिति विकास भयो, आरक्षीका कर्मचारी सुरक्षा निकायहरूबाट गम्भीरताका साथ म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। घटना दुःखद भइसक्यो, दोषी सुरक्षाकर्मीहरूलाई पहिचान गर्ने, कारवाहीको तहमा अगाडि बढाउने र पीडित परिवारलाई आवश्यक क्षतिपूर्तिको लागि म सम्मान्य सभामुख महोदय मार्फत म नेपाल सरकारको गम्भीरताका साथ ध्यानाकर्षण गर्न चाहन्छु। म यसो भन्दै यति भन्दै गर्दा सम्मान्य सभामुख महोदय, एउटा ठुलो समस्याहरू लामो समयदेखि मध्यवर्ती र निकुञ्ज आरक्षण क्षेत्रका जनताहरूले भोग्दै आयो। त्यहाँका विकास निर्माणका कुनै पनि परियोजनाहरूलाई अगाडि बढाउनका लागि कर्मचारीहरूले अवरोध गर्छन्, सुरक्षाकर्मीले रोक्छन्, छेक्छन्, समाएर लैजान्छन्, दुःख दिन्छन्। वन्यजन्तुहरू गाउँमा प्रवेश गरेर बाली नाली नोक्सान पुर्याउँछन्, घर भत्काउँछन्, नागरिकलाई मृत्यु हुनेसम्मका परिस्थितिहरू विकास हुन्छ। त्यहाँ सुरक्षाको पाटोबाट आवश्यक ध्यान सरकारबाट जे पुग्नुपर्छ पुगेको अवस्था पनि छैन। त्यसकारण सम्मान्य सभामुख महोदय, म संक्षेपमा जे दुःखद घटनाहरू विगतदेखि पनि भइरहेको छ यसतर्फ आगामी यस्ता घटना नहोस् भन्ने सन्दर्भमा सरकारको गम्भीरताका साथ ध्यान पुगोस्। अहिले जे घटना भएको छ, सुखबहादुर तितुङको जसरी हत्या भएको छ, यस प्रक्रियामा यो अपराध कर्ममा जोडिएका दोषी देखिएका सुरक्षाकर्मीलाई कारवाही गर्ने र पर्सा वन्यजन्तु आरक्षी त्यहाँको निकुञ्जका वार्डेन लगायतको आदेश र संलग्नतामा यी सबै घटनाहरू भइरहेको छ। आवश्यक कारवाहीको प्रक्रिया र पीडितलाई क्षतिपूर्तिको बन्दोबस्तको लागि म नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
कुरा स्वास्थ्य बीमा दर्ता सहयोगीहरूको, यो स्वास्थ्य बीमा दर्ता सहयोगीहरू भनेको देशका सम्पूर्ण पालिकाका वार्डहरूमा केन्द्रित सामाजिक स्वास्थ्य सुरक्षा अन्तर्गतको बीमा दर्ता गर्ने प्रतिनिधिहरू हो। संविधानको धारा 51 को ज अनुसार नेपाल सरकारले 2072 देखि सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम लागू गर्यो। स्वास्थ्य बीमा ऐन 2074 र नियमावली 2075 जारी गर्यो। बीमा व्यवस्थापनका लागि नेपाल सरकारले बीमा दर्ता सहयोगीको माग गर्यो देशका सबै वार्डहरूबाट। सरकारको माग अनुसार देशका सबै वार्ड कार्यालयहरूले सिफारिस गरे र सरकारले बीमा दर्ता सहयोगी नियुक्ति गर्यो। कुनै पनि प्रकारको तलब भत्ता उहाँहरूले पाउनुहुन्न। ऐन अनुसार, नियमावली अनुसार बीमा गरेको रकमको जो 3500 एक परिवार बराबर गरिन्छ त्यो बापतको 10% कमिसन उहाँहरूलाई दिइने प्रबन्ध थियो, जसमा झन्डै झन्डै 80%, 85% महिला साथीहरू यसमा चाहिँ यो बीमा चाहिँ दर्ता सहयोगी हुनुहुन्छ, जसको 1% वार्षिक रूपमा कर, सुरक्षा कर, सामाजिक सुरक्षा कर कटिन्थ्यो र चान्चुन एकजनाले वर्षभरिमा 25,000 देखि 35,000 एउटा वार्डको दर्ता सहयोगीले प्राप्त गर्थ्यो। पछिल्लो 79-80 को लेखा परीक्षणमा 15% कर तिर्नुपर्छ भने सम्बन्धित बीमा दर्ता सहयोगीबाट असुल उपर हुने गरी निर्णय भयो। गाउँका ती र दूर दराजमा बस्ने ती जो 25 देखि 35 हजारसम्म बढीमा वर्षमा लिने ती सामान्य दर्ता सहयोगीहरूलाई प्रश्न जन्मियो। उहाँहरूले हामीले किन तिर्नुपर्ने, फिर्ता किन गर्नुपर्ने, 6 वर्षसम्म केही भएन, अब किन तिर्नुपर्ने? श्रमजीवीहरू यस्तै कुरा सोचेर यसको उत्तर खोज्न काठमाडौँ आए, सरकारकामा पुगे। ती दूरदराजका श्रमजीवीहरू, त्यसमा पनि अधिकांश महिलाहरू सरकार खोज्न काठमाडौँ आयो र 6 गते चाहिँ आफ्नो सरकारवाला अड्डा स्वास्थ्य बिमा बोर्डमा पुग्यो। आफ्नो असार 6 गते स्वास्थ्य बिमा बोर्डले उत्तर होइन, सल्लाह होइन, सुझाव होइन, ती सामान्य मान्छेहरूलाई चाहिँ सल्लाह र विकल्प दिएन। प्रहरी बोलाएर अन्धाधुन्द डन्डा वर्षायो, सयौँ घाइते भए, कोही अस्पताल, कोही प्रहरी कार्यालय र कोही औषधि बोकेर आफ्नो आफन्त र होटलमा अहिले सुतिरहेका छन्। सभामुख महोदय, हामीले यो लोकतन्त्रमा चाहेको यसैका निम्ति योगदान हो, हामीले बदलेको यसैका निम्ति हो। ती आधारभूत व्यक्तिहरूले कहाँबाट न्याय पाउँछ? लोकतन्त्रमा सरकार सामाजिक न्याय भनेको यही हो। यति कामका निम्ति, यतिका कामका निम्ति योगदान, बलिदान, परिवर्तन यही हो। त्यसकारण केही प्रश्नहरू उब्जे त्यो र तिनलाई सच्चाइ बताइदिने जिम्मेवारी कसको? त्यो सरकारले त्यो सच्चाइ जिम्मेवारी चाहिँ बताइदिने जिम्मेवारी होइन। त्यसकारण म तत्काल सभामुख मार्फत नेपाल सरकार र गृह मन्त्रालयलाई आग्रह गर्न चाहन्छु, लोकतन्त्रमा यो अन्याय, लोकतन्त्रमा यो विभेद र लोकतन्त्रमा यी भुइँ मान्छेहरूको माथिको दण्ड भनेको लोकतन्त्र माथिको अपराध हो। त्यसकारण उहाँहरूलाई तत्काल सुरक्षा के अरे उहाँहरूका ती चाहिँ दर्ता सहयोगीहरूको माग के हो त्यो सुनियोस्, वार्ता गरियोस्। 6 गते स्वास्थ्य बिमा बोर्डमा भएको घटनाका जिम्मेवारहरू को हुन्, तिनीहरूलाई कारवाही गरियोस्। लोकतन्त्रमा यो तहको दमन सम्भव छैन। त्यसकारण घाइते र उपचारको व्यवस्था तत्काल सरकारले गरोस्। म सभामुख मार्फत नेपाल सरकार र गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउँछु।